कुरो नै यसमा निरूपण भइरहेको छ। यसमध्ये साधन चतुष्टयको बारेमा हामीले चर्चा गरिरहेका थियौँ। कुनै पनि चिज गर्नको लागि अधिकार हुनु जरुरी छ। हेर्नुहोस्, योग्यता, अधिकारको मतलब यहाँ योग्यताको तात्पर्य हो। योग्यता नभइकन, त्यो योग्यता पात्रता नल्याइकन राखिएको सामग्री के छ भने टिक्दैन नि त। त्यही भएर हामीमा साधन सम्पन्न हुनुपर्ने हुन्छ। योग्यता जति हामीले अभ्यास गर्छौँ त्यति नै के हुन्छ भने यी साधनहरूको अभ्यासबाट चाहिँ यो विचार परिपक्व हुँदै जान्छ। नत्र विचार मात्रै भयो भने, यद्यपि आत्मतत्त्व ज्ञानको लागि विचार प्रमुख कारण हो, विचार एकमात्र कारण हो। हेर्नुहोस्, बोधको लागि बोध हुने माध्यम नै के भन्दाखेरि विचार मात्रै हो। विवेकद्वारा विचार प्राप्त हुन्छ। तर त्यो विचार परिपक्व कहिलेसम्म हुँदैन भन्दाखेरि जबसम्म साधन सम्पन्न चित्त हुँदैन तबसम्म त्यो विचार परिपक्व हुन सक्दैन। त्यो विचारलाई नै परिपक्व बनाउनुको लागि, परिपक्वको तात्पर्य के छ भने यो वाचस्पति मिश्रले यो ज्ञानको चारवटा भूमिका बताउनु भएको छ। प्रथम भूमिका श्रवण हुन्छ, द्वितीय भूमिका मनन हुन्छ, तृतीय भूमिका चाहिँ तपाईँको निदिध्यासनको रूपमा बताउनु भएको छ र चौथो भूमिका चाहिँ आत्मसाक्षात्कारको रूपमा अन्तिम वृत्तिको रूपमा बताउनु भएको छ। अब यो श्रवण, मनन, निदिध्यासन र आत्मसाक्षात्कारात्मक जो अन्तिम जो वृत्ति, जसपछि पुनः के छ भन्दा शरीरको प्राप्ति हुँदैन, यो हिसाबले विचार गर्नुभएको छ। त्यो स्थितिसम्म पुग्नको लागि पात्रता हुनु जरुरी छ। हेर्नुहोस्, अब उपनिषदको वाक्यहरू धेरै नै सरल छन्। उपनिषदका अब ऋषिहरूको विषयमा चर्चाहरू गर्नुभएको छ। त्यो चर्चा सुन्दाखेरि सामान्य वार्तालाप मात्रै छ। हेर्नुहोस्, त्यही वार्तालापबाट नै के भएको छ भन्दाखेरि ऋषिहरूलाई त्यसको निकै नै एकैचोटिमा बोध भएको छ। कसै कसैलाई चाहिँ नौचोटिसम्मको पनि उपदेश छ। छान्दोग्य उपनिषदमा महावाक्यको उपदेश नौचोटि भएको छ। अब नौचोटि हुनुको मतलब एउटै चिजलाई नौचोटिसम्म सम्झाउने, उदाहरण अलग अलग दिएर, अब त्यसको तात्पर्य यो मननको हो। पात्रता जति स्वच्छ भयो त्यति नै के छ भने एकचोटिको उपदेशमा स्वच्छ पात्रहरूलाई अब वामदेव आदि जस्ता ठुल्ठुला ऋषिहरू उहाँहरूको एकैचोटिको उपदेशले, एकै जन्मको उपदेशबाट सम्भव हुन्छ। अब बाँकीको लागि चाहिँ के भन्छ भने साधनको अपेक्षा हुन्छ। अब साधन के के हो भन्ने कुरालाई उपनिषदमा अलग अलग स्थानमा अलग अलग साधनहरू बताइएको छ। अब त्यो साधनहरूलाई एकत्रित गरेर चाहिँ शङ्कराचार्यजीले के भन्नुभएको छ भने वेदान्तको लागि चाहिने मूलभूत साधन, धेरै साधनहरू छन्, ती साधनहरूमध्ये यहाँ समाधि नै लगाउनुपर्छ यो पनि जरुरी छैन। हेर्नुहोस्, योगमा समाधिको अभ्यास छ, प्राणायाम आदिको अभ्यास छ, होइन? प्रत्येकको के छ भने रिक्वायरमेन्ट छुट्टा छुट्टै हुन्छ। अब यहाँ वेदान्त श्रवण गर्नको लागि विचार गर्नुपर्ने हुन्छ। विचारको लागि सामग्री के त? विचार गर्ने योग्यता सम्पन्न हुनु पर्यो नि त। त्यो योग्यताका मापदण्डहरूलाई नै यहाँ साधन चतुष्टयको रूपमा बताइएको हेर्नुहोस्। त्यो साधन चतुष्टयमा अब विचार गर्नको लागि सबभन्दा पहिला चाहिने के भन्दाखेरि स्थिरता, एकाग्रता हो। यो मूलभूत आवश्यकता हो। त्यो मूलभूत आवश्यकतालाई नै हेरेर स्थिरता र एकाग्रता कुन स्थितिमा हुन्छ, चित्त बहिर्मुख भएर विषयमा रागापन्न भएर बसेको छ भने पनि चित्त स्थिर भएर चिन्तन मनन गर्न सक्दैन। इन्द्रियहरू अत्यन्त चञ्चल भयो भने पनि, मन पनि चञ्चल छ, इन्द्रियहरू पनि चञ्चल छ, यताउति हेरिरहेछ, कान यताउति दौडिरहेछ भने पनि के हुन्छ भन्दाखेरि राम्रोसँग विचार गर्न सकिँदैन। विचारको बडा विचित्र स्थिति छ। मनको स्थिति के छ भने मनमा विचार आयो भने पनि तपाईँको इन्द्रियहरू त्योसँगै बग्छन्, इन्द्रियहरू बग्यो भने मन पनि त्योसँगै बग्छ। इन्द्रिय र मनको एक आपसमा यस्तो किसिमको गठजोड छ, सम्बन्ध छ, एक आपसबाट प्रभावित हुन्छन्। मनको प्रभावद्वारा इन्द्रियहरू प्रभावित हुन्छन् र इन्द्रियको प्रभावद्वारा चाहिँ मन पनि प्रभावित हुन्छ। र यी दुवैको बिचमा के छ भने प्राण पनि छ। प्राणले दुइटैलाई जोड्ने हो, इन्द्रियहरूलाई र मनलाई जोडेर राख्ने प्राणै हो। अब प्राणको प्रभावमा पनि यी सबै छ। अब अलिकति तपाईँको चिन्ता भयो भने श्वास प्रश्वास फुल्छ, अलिकति श्वास प्रश्वास फुलाउनु भयो भने चिन्ता बढ्छ। यो दुइटै एक आपसमा जोडेको हो।
एकछिन नाक बन्द गरेर राख्दैनौँ, उकुस मुकुस हुन्छ, चिन्ता हुन्छ। यो शरीरको र मनको एक धर्मसँग चाहिँ एक आपसमा जोडिएको छ नि त। शरीरमा नै अब इन्द्रियहरू मनहरू टिकेका छन् र इन्द्रिय र मनद्वारा नै के छ भने शरीर फेरि सञ्चालित छ। दुइटै एक आपसमा जोडिएको छ, नङ र मासु जस्तै। अब नङ र मासु पनि बरु अलि टाढा टाढा छन्, कहिलेकाहीँ नङ छुट्याइदियो भने मासु बाँकी रहिरहन्छ। तर यहाँ चाहिँ इन्द्रिय र मनहरूको एक आपसको यो गहिरो सम्बन्ध छ। अब मनलाई एकाग्र बनाउनको लागि केवल मनको मात्रै संयम गरेर पुग्दैन र इन्द्रिय मात्रैको संयम गरेर पुग्दैन, दुइटैको एक आपसमा संयम आवश्यक छ। त्यही कुरोलाई यहाँ बताउनको लागि चाहिँ साधन सम्पन्न, यो साधनको रूपमा हामीले हिजो वैराग्यको चर्चा गऱ्यौँ, विवेकको पनि चर्चा गऱ्यौँ। विवेक हुनु पनि आवश्यक छ। सबभन्दा पहिला त विवेककै कुरो भएको थियो। विवेक भनेको चाहिँ कमसेकम अब यति त विचार आउनु पर्यो कि आखिर संसारमा मूल तत्त्व के रहेछ त भन्ने विचारबाट नै के छ भन्दाखेरि यो चिन्तन सुरु भएको हो। नत्र चिन्तनको सुरुवातै कहाँबाट हुन्छ त? विचारै नभइकन कमसेकम अलिकति त विवेक चाहियो। अब यो जस्तै हामी यहाँ 30-40 जना बसेका छौँ होइन, सारा ब्रह्माण्डै आएर त बस्दैन नि त, किनभने उनीहरूलाई आवश्यकता छैन, जसलाई आवश्यकता छ ऊ आउने हो। अब उनीहरूको पनि आवश्यकता कहिले हुन्छ नि, समयले, कालले, परिस्थितिले बिस्तारै बिस्तारै जब विवेक जाग्दै जान्छ नि कि यत्रो गरियो गरिएपछि पनि यी सबै आखिर समाप्त भयो अथवा समाप्त हुनेवाला छन् भन्ने जब यो विवेकको उदय हुन्छ, स्थिरता र अस्थिरताको, नित्य र अनित्यको जब विचार आउन थाल्दछ र नित्य र अनित्यको बीचमा चाहिँ नित्यको खोजको जब जिज्ञासा हुन थाल्दछ अनि बल्ल के छ भने विचार प्रारम्भ हुन्छ। स्थायी तत्त्व पनि त होला, यो अस्थायीको बीचमा कुनै न कुनै स्थायी पदार्थ होला भन्ने जब विचारको उदय हुन्छ तब के छ भने अनि यो विवेक भएको हुनाले अब यसमा के भन्दाखेरि पहिलो खुड्किलो हामीले यो विचार गऱ्यौँ। दोस्रो खुड्किलोको रूपमा वैराग्य, चित्तमा विषयप्रतिको तीव्र तृष्णा भयो भने त्यो तृष्णाले नै व्यक्तिलाई के छ भन्दाखेरि विषयतर्फ लम्काउँछ। त्यो चिन्तन गर्ने कहाँ फुर्सद हुन्छ? त्यो चिन्तन गर्नको लागि एक ठाउँमा स्थिर भएर आएर श्रवण गर्नु पर्यो, गुरुकै जानु पर्यो है। अब यसको लागि चाहिँ विधि पनि छ। समित पाणि गुरुम एव अभिगच्छेत भन्ने नियमै छ उपनिषदहरूमा चाहिँ। यदि तत्त्वको जिज्ञासा छ भने, तत्त्वलाई जान्ने दृढतर रुचि छ, तीव्र मुमुक्षा छ भने गुरु कहाँ नै जानु भनेको छ। यहाँ चाहिँ हाम्रो शास्त्रको विधानै आफै पढेर चाहिँ यहाँ यो ब्रह्मविद्याको लाभ चाहिँ हुँदैन, नत्र पुस्तक पढ्ने हजारौँ विद्वानहरू छन् होइन, लेक्चरहरू छन्, अफिसर, तर उहाँहरूलाई चाहिँ ब्रह्मविद्याको प्राप्ति किन हुँदैन भन्दाखेरि अब यो श्रद्धाबाट प्राप्त हुने भएको हुनाले, गुरु परम्पराबाट प्राप्त हुने भएको हुनाले चाहिँ यसको लागि चाहिँ समेत पाणी भएर गुरुकै साथमा जानु भन्ने नियम छ। यो मुण्डक उपनिषदमा स्पष्ट रूपबाट समित पाणी हातमा दाउरा लिएर गुरु कहाँ जानु भन्ने नियम छ कि। अब यहाँ हातमा दाउरा लिएर जानु भन्नुको छ, अब दाउरै बोकेर जाने त अब अहिलेको समयमा भन्ने कुरो पनि छ। अब त्यसको औचित्य पनि बुझ्नुपर्ने हुन्छ। तात्पर्य भनेको चाहिँ हातमा दाउरा, दाउराको मतलब समिधा। अब यो दाउराको मतलब यहाँ के छ भने एक त खाली भएर जानु, यो तात्पर्य हो। जस्तै सुक्खा दाउरा के छ भने खाली हुन्छ, आगो सल्कायो भने तुरन्तै सल्किन्छ। अब यहाँ समिधाको मतलब हवन गर्ने योग्य जो दाउरा छ, एक त हवन गर्ने दाउरा पवित्र पनि हुन्छ, अर्को के भने सुक्खा हुन्छ, तुरन्तै आगो समाइहाल्छ। चिसो दाउरा लग्यो भने त बल्दैन, त्यसको उपयुक्तता पनि छैन। अपवित्र दाउराको पनि त्यहाँ उपयोग हुँदैन। यो स्थितिमा आफूले आफूलाई शुद्ध बनाएर, पवित्र बनाएर र आफूले आफूलाई खाली बनाएर विद्याको प्राप्ति कहिले हुन्छ भन्दाखेरि मलाई सब थाहा छ भन्ने घमण्डलाई लिएर यदि काहीँ सिक्न जाने हो भने कुनै पनि विद्या प्राप्त हुँदैन। त्यसको लागि विनम्रता हुनु जरुरी हुन्छ। स्वयंमा आफूले आफूलाई खाली गर्नु जरुरी हुन्छ। कुनै पनि चिज सिक्नको लागि, विद्या ग्रहण गर्नको लागि जबसम्म खाली हुँदैन नि तबसम्म सिक्न सकिँदैन। बच्चाले सबभन्दा छिटो किन सिक्छ त? के भर्या छैन नि त, त्यही भएर बच्चालाई सिकाउनु सबभन्दा सजिलो छ। जति बुढो भयो त्यति सिक्न गाह्रो, किनभने भरिया धेरै चिज छ। एउटा चिजले भन्यो भने होइन त्यस्तो हो नि भनेर दिमागमा अर्को सङ्कल्प विकल्प आइसक्छ। भरिएको पछि मेमोरी पनि भरियो, साथसाथमा के छ भन्दाखेरि दुराग्रह पनि भरियो। पूर्व आग्रह हुन्छ नि त, अब पहिल्यैदेखि सिकिआइरहेको छ भन्दाखेरि आफ्नो एउटा आग्रह हुन्छ, यस्तो हुनुपर्ने भन्ने किसिमको भावना बनिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ शिक्षाको जुन अवसर कम हुँदै जान्छ। त्यसैको लागि चाहिँ यो शास्त्रले नियम पनि बताएको, कमसेकम गुरु कहाँ काहीँ सिक्न जानु छ भने, कुनै विद्या ग्रहण गर्नु छ भने आफूले आफूलाई खाली बनाएर तयार बनाएर, सायद मैले अहिलेसम्म जानेको बुझेको भन्दा बिल्कुलै विपरीत पनि उनले सिकाउन सक्छन् भन्ने आफूमा त्यो अवधारणा लिएरै जानुपर्ने हुन्छ, त्यो निश्चय चाहिँ बोकेर जानुपर्ने हुन्छ। अब अहिलेसम्म मैले सिकेको गलत पनि हुनसक्छ, ठ्याम्मै योभन्दा विपरीत पनि हुनसक्छ, यही पनि हुनसक्छ। कुनै पनि स्थितिको लागि तयार भएर नै के छ भने शिक्षाको प्राप्ति हुन्छ। त आफूले आफूलाई खाली राख्ने मुख्य उद्देश्य हो। र अर्को यो चाहिँ परम्परा पनि, अब अहिले चाहिँ हाम्रो विद्या ग्रहण गर्ने परम्परा के भयो भने शिक्षा पद्धति आर्थिक रूपमा के छ भने व्यापारिक रूप भयो नि त। अब विद्या के छ भन्दाखेरि धनबाटै आउँछ भन्ने भयो। अब त्यहाँ चाहिँ यसको औचित्य अब रहेन। कुनै पनि शिक्षा चाहिँ अब पैसा दिएपछि मात्रै प्राप्त हुन्छ भन्ने भयो। यो हाम्रो पूर्वीय परम्परामा चाहिँ विद्याको त्यसरी चाहिँ विनिमय गर्ने परम्परा थिएन। अब अहिले आर्थिक युग आएको छ है, अब कुनै पनि चिज विद्या यो धनबाट नै विनिमय गर्ने भन्ने कुरो चलेको छ। अब पूर्व परम्परामा चाहिँ गुरु कहाँ जाँदाखेरि समित पाणी हात खाली नजानु भन्नुको तात्पर्य हो। गुरु कहाँ जाँदाखेरि केही न केही गुरु कहाँ, अब यहाँ सबभन्दा सस्तो चिज दाउरा हेर्नुहोस्। गुरुले विद्या फ्रीमै दिने हो श्रद्धा भएपछि, तर शिष्यको नि कर्तव्य केही न केही के छ भन्दाखेरि उपकार लिएको हुनाले चाहिँ कृतज्ञता ज्ञापन गर्नको लागि केही छैन भने कमसेकम दाउरा त सर्वत्र सुलभै छ, दाउरा भए पनि गुरुलाई किन समर्पण गर्छु भन्ने भाव लिएर यो दाउरा लिएर जाने चलन हो। यसको तात्पर्य चाहिँ के छ भने खाली हात नआएर गुरुलाई केही न केही समर्पण गरेर नै शिक्षा ग्रहण गर्नु। यसको तात्पर्य अब यो के छ भने कुनै पनि चिज अब यो दुईतर्फा हुन्छ नि त शिक्षा पनि। अब विद्याको प्राप्ति गर्ने उपायहरू चाहिँ शास्त्रमा अलग अलग बताएको छ। यो चाहिँ समित पाणी भनेर बताइयो। अन्यत्र के छ भन्दाखेरि विद्या विद्यया पुष्कलेन धनेन वा अथवा सेवया भनेर यो तिन चारवटाको उल्लेख छ। विद्याको प्राप्तिको साधनहरूको रूपमा या त विद्या एक विद्या प्रदान गरेर अर्को विद्या ग्रहण गरिन्छ, या त विद्या सेवा गरेर ग्रहण गरिन्छ, या त विद्या के छ भने धन प्रदान गरेर नै यो विद्या ग्रहण गरिन्छ। अब अहिले हाम्रो चाहिँ समाज चाहिँ केवल धन प्रदान गर्ने अनि मात्र विद्या ग्रहण गर्ने यही मात्र एउटा सीमित रह्यो। तर पूर्वको परम्परा चाहिँ के छ भने विद्या ग्रहण गर्नलाई चाहिँ सेवा पनि एउटा उपाय हो, विद्या ग्रहण गर्नलाई विद्या पनि उपाय हो। आफूसँग एउटा विद्या छ, गुरुसँग अर्को विद्या छ, एक विद्या दिने अर्को विद्या लिने, यो विनिमयको रूपमा छ। यसरी चाहिँ विद्या ग्रहण गर्ने अनेकौँ उपायहरू छन्। त्यसमध्ये पनि सबै उपाय भएर पनि यदि आफूभित्र सिक्ने लालसा छैन, आफूलाई खाली गरिएको छैन भने कुनै पनि फेरि उपाय काम लाग्दैन। पैसा दिएर म सिक्छु भनेर घमण्ड गरेर आफूभित्र भरिएर गयो भने पनि त्यो विद्या आउनेवाला छैन। त्यसको लागि आफू खाली नै हुनुपर्छ। त्यो कुरोलाई नै बताउनुको लागि चाहिँ समित पाणी भनेर उल्लेख गरिएको, समित हातमा दाउरा लिएर जानु भन्ने यो दुईटालाई सङ्केत गरियो। अब विद्या ग्रहण गर्नको लागि यसरी गुरुको साथमा गइसकेपछि यो अनेकौँ उपायमध्ये यो कुरो भयो। अब यहाँ ब्रह्मविद्याको चर्चा भइरहेछ। ब्रह्मविद्याको चिन्तन गर्नको लागि योग्यताको, पात्रताको चिन्तन भइरहेको छ। त्यो पात्रता कसरी प्राप्त हुन्छ त? पहिला वैराग्यद्वारा, दोस्रो विवेकद्वारा। विवेक भन्ने पूर्ण विवेक त होइन, तर सामान्य विवेक चाहिँ जागिसकेको छ। संसारको कार्यकारण भावलाई हेरेर संसारमा जति पनि कार्यहरू छन् भएको अथवा तिनका कारणहरू छन्, यो सबै के छ भन्दाखेरि यो कार्यकारण भावको नियम के छ? कारणद्वारा कार्यको उत्पत्ति हुन्छ र कारणको समाप्ति भएपछि कार्यको पनि समाप्ति हुन्छ। यो कार्यकारण भावको नियम हो। संसारमा कुनै पनि चिज के छ भने कारणद्वारा नै उत्पन्न हुन्छ र उत्पन्न भएको चिज जो जो उत्पन्न हुन्छ त्यो चाहिँ के हुन्छ? विनष्ट हुन्छ। अब यो नियमलाई बुझिसकेपछि बिस्तारै हेर्दै गएपछि संसारमा यी सबै नियम देखिन्छ। अब प्राणी मनुष्य के छ भने विवेकशील प्राणी भएको हुनाले देख्न त देख्छ नि। अब रागले भरिएको छ, द्वेषले भरिएको छ भने देख्दा पनि देख्दैन, पश्यन्न पनि पश्यति भनेको छ है। राग द्वेषको यदि पर्दा छाएको छ भने, आँखामा मोह छाएको छ भने चाहिँ हेर्दा हेर्दै पनि देखिँदैन। सारा संसार नष्ट भइरहेछ तै पनि मै मात्रै बाँच्छु भन्ने किसिमको त्यो बुद्धि पलाउँछ। नत्र ईश्वरले सर्वत्र के छ भन्दाखेरि ज्ञानै ज्ञान प्रदान गर्नुभएको छ। सर्वत्र हामीले यो विचार गर्ने हो भने देखिन्छ। त्यही भएर दत्तात्रेयजीको प्रसङ्ग पनि आउँछ भागवतमा। उहाँले 24वटा गुरु बनाउनु भएको छ नि त। अब 24 भनेको त त्यहाँ केवल उपलक्षण मात्रै हो। संसारमा अब साङ्ख्यको हिसाबले 24 तत्त्व छन् दृश्यको रूपमा, ती सारा 24 पदार्थ नै के छ भने गुरुको रूपमा उहाँले स्वीकार गर्नुभयो। अर्थात् सबै चिजले शिक्षा दिइरहेका छन्। पृथ्वीले पनि शिक्षा दिइरहेको छ, जलले पनि शिक्षा दिइरहेको छ, अग्निले पनि शिक्षा दिइरहेको छ। अब प्रत्येक तत्त्वहरूले केही न केही शिक्षा दिइ नै रहेको छ। अब पृथ्वीले के छ भन्दाखेरि धारण गर्ने शिक्षा दिइरहेको छ। सारा जगतले के छ भने पृथ्वीको शोषण गरिरहेछ, पृथ्वीमै बसिरहेछ, उफ्रिरहेछ, हगिरहेछ, मुतिरहेछ, होइन। पृथ्वीलाई जतिसुकै परेशानी गरे पनि पृथ्वी अडिग भएर बसिरहेकी छिन्। त धारण सबलाई समातेर राखेकी छिन्, धारण गर्ने शक्ति। अब पानीको पनि त्यस्तै किसिमको शिक्षा उनले ग्रहण गर्नुभयो। पानी तरल छ, त्यो भएर जहाँ पनि घुस्छ, कडाभन्दा कडा ढुङ्गालाई पनि फुटाएर निस्किन्छ। हेर्दाखेरि त ढुङ्गा बलियो हो नि त पानीभन्दा त, तर पानी के छ भने त्यही ढुङ्गाबाट पसेर ढुङ्गालाई फुटाएर निस्किन्छ। ढुङ्गालाई अब पहिला पहिला फुटाउनु पर्दा यो अहिले त ब्लेडहरू मेसिनहरू आयो नि त काट्नुलाई, पहिला पहिला काट्नु पर्दा नै अलिकति छिना लगाइदियो, त्यसपछि पानी राखिदिन्थ्यो, बिस्तारै बिस्तारै त्यसैले फुटाइदिन्थ्यो। ढुङ्गा फुटाउने प्रक्रियाहरू पानीबाटै ढुङ्गा फुटाइन्थ्यो, सिधा सिधा एकदम काटिन्थ्यो है। भनेपछि पानीको त्यो गुणलाई उहाँले देख्नुभयो। भनेपछि पानीको तरलता जहाँ पनि पस्न सक्ने, जहाँ पनि भिज्न सक्ने यो गुण भनेपछि यो प्रकृतिले जताततै सिकाइ नै रहेछ। अब यो शिक्षा लिने योग्यता के छ हामीमा, जब दृष्टि स्वच्छ हुन्छ तब आउँछ। अब त्यो शिक्षा यसरी जताबाट नै हेर्दाखेरि अब अन्ततोगत्वा के देखिन्छ भने संसारको एउटा मूल स्वभाव के छ भने कार्यरूप भएको हुनाले सारा संसार जगत उत्पन्न भएको छ, उत्पन्न भएपछि विनाशी हुन्छ भन्ने यो विचार के छ भने हेर्दा हेर्दै सुन्दा सुन्दै सत्सङ्गबाट विचार पलाएपछि यो विवेकको श्रेणी उक्लिन्छ, त्यसबाट वैराग्यको उदय हुन्छ। त्यसपछि अब विनाशी पदार्थमा किन राग जोडिराख्ने, आखिर आज नभए भोलि त समाप्त भइ नै हाल्छ, त्यसमा अत्यधिक आसक्ति भएर दुःख किन कमाउने भन्ने विचारले चाहिँ वैराग्यको उदय हुन्छ। र वैराग्यको उदय भइसकेपछि अब के छ भने छवटा सम्पत्तिको सम्भावना हुन्छ। छवटा सम्पत्ति षट सम्पत्तिको रूपमा यो छवटा सम्पत्ति भइसकेपछि अनि विचार गर्ने योग्यता आउँछ है। अब यो छवटा सम्पत्ति के के भन्दाखेरि समाधि साधन सम्पत्ति ही का भनेर यहाँ यो शिष्यको प्रश्न हो। छवटा सम्पत्तिको कुरो भयो। त यो छवटा सम्पत्ति के के हुन् त भन्ने जिज्ञासा हुँदा गुरुको उत्तर चाहिँ समोदम उपरति तितिक्षा श्रद्धा समाधानम चेति, यी छवटा सम्पत्तिहरू हुन्। समदम उपरति तितिक्षा श्रद्धा र समाधान, यी छवटा सम्पत्ति भइसकेपछि चित्तमा स्थिरता र एकाग्रताको उदय हुन्छ। समको तात्पर्य के छ भने समः क मनोनिग्रह। सम भनेको चाहिँ यो सम र दम दुईटा शब्दको प्रयोग भएको छ, सम र दम। अर्थ चाहिँ दुइटैको कसो भने नियन्त्रण नै अर्थ हो, तर समको अर्थ चाहिँ मनमा संयम राख्न सक्नु सम भयो, र दम चाहिँ मनबाट बाहिर रहेका जो इन्द्रियहरू छन्, चाहे कर्मेन्द्रिय होस् चाहे ज्ञानेन्द्रिय होस्, दुइटैलाई संयमित राख्न सक्नु यो दम हो। अब दुइटैको आवश्यकता किन पर्यो त? मनलाई संयम गरेपछि बाहिर इन्द्रियलाई संयम गर्न आवश्यक छ त? दुइटै यहाँ अलग अलग छुट्टा छुट्टै उल्लेख गरिएको छ नि। अब यो अघि भनिहाल्यो नि, यो दुइटै के छ भने इन्द्रियहरू र मनहरू एक आपसमा जोडिएको छ। मनमा क्षोभ भयो भने इन्द्रिय पनि क्षुब्ध हुन्छन् र इन्द्रियमा क्षोभ भयो भने मन पनि क्षुब्ध हुन्छ। यो दुइटै एक आपसमा जोडिएको कुरो हो। अब मनमा कसैले अचानक मनमा अब पुरानो कुराहरू याद आयो, कसैले गाली गरेको याद आयो, कसैले प्रेम गरेको याद आयो, कसैले अत्यन्त अपकार गरेको याद आयो भनेपछि मन क्षुब्ध हुन्छ कि हुँदैन? मन आत्तिन्छ, क्षुब्ध हुन्छ। त्यो क्षुब्ध भइसकेपछि आँखा रातो भएर आउँछ, कान तातिएर आउँछ, हात कसैलाई उठाइदिउँ कि भन्ने जस्तो हुन्छ। भनेपछि मनको क्षोभले गर्दाखेरि इन्द्रियहरूमा पनि के हुन्छ भन्दाखेरि नियन्त्रण हुँदैन। भनेपछि इन्द्रियमा पनि नियन्त्रण हुनु जरुरी छ र मनमा पनि के छ भने संयम हुनु जरुरी छ। यो दुइटै एक आपसमा जोडिएको चिज छ। त्यो अभ्यास के को चाहियो भन्दाखेरि मनमा संयम गर्ने पनि अभ्यास चाहियो र मनको संयमलाई स्थिर गर्नको लागि इन्द्रियहरूको पनि संयम आवश्यक हुन्छ। त्यो भए हुनाले अब मन त स्वच्छ छ, शान्त छ, तर दृश्य त्यस्तै किसिमको देखियो आँखा अगाडि भने विचलित भइहालिन्छ। अझ त्यस्तो दुर्घटनाहरू देखियो भने मन शान्त भएर रहन सक्छ त? सक्दैन नि त। त्यस्तै किसिमले अत्यन्त विषयहरूको दर्शन भइरह्यो भने, त्यस्तै किसिमको चिन्तन दर्शन श्रवण भइरह्यो भने कानले जस्तो सुन्यो त्यस्तै किसिमले मनले चिन्तन गर्ने हो, आँखाले जस्तो किसिमको देख्यो मनले त्यस्तै किसिमको कल्पना गर्ने हो। भनेपछि यी दुइटैको एउटा संयम पनि यहाँ आवश्यक छ। अब कमसेकम अरू समयमा नभए पनि श्रवण गर्ने बेलासम्म त्यति त गर्नु अति जरुरी छ। अब सन्यासै लिइसकेको छ भने जीवनकै अभ्यास त्यो हुन्छ, अब छैन भने कमसेकम गृहस्थ आश्रममा छ भने पनि सबै समयमा त कस्तो भने इन्द्रिय संयम सम्भव नहोला, तर कमसेकम जपको बेला, ध्यानको बेला र चिन्तनको बेला त कमसेकम यी इन्द्रिय संयमहरू, यो समृद्धम, इन्द्रियलाई भित्रबाट पनि संयम र बाहिर इन्द्रियहरूलाई पनि संयम गर्नु आवश्यक छ। अब यसको लागि यो समृद्धमको उपयोग भयो। यसैको अभ्यास जस्तै अब योगको अभ्यासमा, ध्यानको अभ्यासमा पनि कमसेकम शरीरलाई स्थिर राख्ने अभ्यास गर्नु भनिएको छ। जस्तै आसन, जस्तै यो योगका कसै अष्टाङ्ग योगको रूपमा प्रसिद्ध छ नि त, त्यसमा के छ भन्दाखेरि आसन, प्राणायाम, आसनलाई पनि अङ्गको रूपमा मानिएको छ है। धारणा ध्यान हुनुभन्दा पूर्वमा आसन हुनु जरुरी छ। आसन भनेर यो आसनको पनि दुईटा रूप छ। एउटा शरीरको स्वस्थताको निमित्त गरिने आसन चाहिँ यो व्यायामको रूपमा जान्छ। त्यो पनि कसो भने शरीरलाई स्वस्थ राख्नलाई, स्थिर राख्नलाई उपयुक्त छ। अर्को ध्यान धारणाको लागि उपयुक्त हुने अर्को आसन हुन्छ। यो दुइटै छुट्टा छुट्टै आसन छ। योगमा जब आसनको वर्णन गरिन्छ त्यो आसन चाहिँ के भने ध्यानको स्थिरताको लागि उपयोग हुने आसनकै त्यहाँ वर्णन छ। त्यही भएर योगसूत्रमा स्थिरम सुखम आसनम भनेर भन्नुभएको छ। आसन के छ भन्दाखेरि जुन पोजिसनबाट, जुन स्थितिबाट चाहिँ तपाईँको शरीरमा स्थिरता आउँछ र त्यो स्थिरताबाट नै बिस्तारै बिस्तारै के छ भन्दा प्रसन्नता आउँछ, त्यो मुख्य आसन हो। त्यो भएको हुनाले चाहिँ शरीरमा स्थिरता ल्याउने अभ्यास, ढाड सिधा गरेर जति तपाईँ स्थिर बस्न सक्नुहुन्छ। अब यसको लागि पनि अलिकति शारीरिक व्यायाम आवश्यक हुन्छ, किनभने धेरै लामो समयसम्म बसिरहनु भयो भने शरीर कुब्जिन्छ होइन, जिउ निदाउँछ, दुख्छ इत्यादि हुन्छ। त्यसको लागि अब अलिकति व्यायाम पनि आवश्यक हुन्छ। यो एकजना स्वामीजी हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने लगभग 3 घन्टा बस्नु छ भने 3 घन्टा हिँड्नु भन्नुहुन्थ्यो कि, किनभने शरीर भनेको चाहिँ यो स्थिति र गतिशील छ। गतिशीललाई यदि अभ्यास गर्यो भने स्थिरताको पनि अभ्यास गर्न सकिन्छ। बसी मात्रै रह्यो भने पनि शरीर बिमार हुने सम्भावना बढिरहन्छ। गतिशील मात्रै भइरह्यो भने पनि शरीर रुग्ण हुन्छ। हाम्रो एकजना मित्र हुनुहुन्थ्यो, पुरा भारत भ्रमण गर्छु भनेर लाग्नु, 2.5 वर्ष जति गर्नुभयो, उहाँको शरीरको हाइटै घटेको देखेँ मैले। मतलब हिँड्दा हिँड्दा शरीर नै घिसियो। धेरै गतिले पनि के छ भने शरीर क्षीण हुँदै जान्छ, धेरै स्थितिले पनि शरीरलाई रोग बनाइदिन्छ। शरीर भनेको दुइटैको के छ भन्दाखेरि यो ब्यालेन्सको सन्तुलनको रूप हो। अब त्यसमा गति पनि चाहियो, स्थिर भएर बस्नुको लागि एउटा सीमित गति पनि भयो भने बस्नलाई सजिलो हुन्छ। यो ध्यान अभ्यास गर्ने गुरुले चाहिँ यो एउटा बताउनु भयो। त्यसैको लागि चाहिँ यहाँ हामीले यो समृद्धमको प्रसङ्गमा आसनको आवश्यकता बताइयो है। यो आसन दुइटै, एउटा शरीरलाई स्वस्थ गर्नको लागि पनि केही रागमा आसन गर्नु जरुरी छ र एउटा स्थिरता ल्याउनको लागि यो आसन चाहिँ फेरि कसो छ भने ध्यानको लागि उपयुक्त हुन्छ। एउटा व्यायामको रूपमा हुने भयो, हात तन्काउँछौँ होइन, यो सूर्य नमस्कार गर्छौँ, अब अनेक प्रकारका सञ्चालन, यो पर्वतासन, यी सबै आसनबाट के भने शरीरलाई तन्काउने र खुम्च्याउने कार्य हुन्छ। यो आसन चाहिँ शरीरको स्वस्थताको लागि उपयुक्त छ। ध्यानको लागि यी आसनहरूको फेरि त्यति उपयोग छैन। ध्यानको लागि कुन आसन चाहियो भन्दाखेरि स्थिरता ल्याउने। अब त्यसको लागि चाहिँ आसीनः सम्भवात् भनेर ब्रह्मसूत्रमा व्यासजीले के भन्नुभएको छ भने उपासनाको लागि, ध्यानको लागि जरुरी के छ भन्दाखेरि आसन त कुनै पनि प्रकारले सुतेर पनि गर्न सकिन्छ, पल्टेर पनि गर्न सकिन्छ, उभिएर नै गर्न सकिन्छ। तर यी सबै चिजमा गर्न सके तापनि सम्भावना केमा हुन्छ भन्दाखेरि आसीन सम्भवात्, बसेर नै के छ भन्दाखेरि ध्यानको सम्भावना, उपासनाको सम्भावना बढी हुन्छ।
अब ध्यान उपासना भनेको मनको चिन्तन हो। हेर्नुहोस्, मनले त्यो ध्येय पदार्थको निरन्तर चिन्तन गर्नु नै ध्यान हो। अब जस्तै पढाइ तपाईँको हिँडेर पनि सकिन्छ होइन, दौडेर पनि सकिन्छ, तर सम्भावना बढी के हुन्छ पढाइ गर्नु पऱ्यो चिन्तन गर्नु भने बसेर गर्ने सम्भावना बढी हुन्छ। त्यस्तै ध्यान पनि चिन्तन भएको हुनाले चाहिँ त्यो चिन्तन चाहिँ अब सुती सुती गऱ्यो भने शरीरमा निद्रा आउने सम्भावना बढी हुन्छ। यदि पल्टेर गऱ्यो भने गर्दाखेरि जस्तै अब योग निद्रा गरिन्छ, पल्टेर नै गरिन्छ, तर 10 मिनट 5 मिनटपछि के छ भने निद्रा आउने सम्भावना बढी हुन्छ। उभिएर गऱ्यो भने लड्ने सम्भावना हुन्छ, चित्त स्थिर भएको बेला शरीरमा ब्यालेन्स नलडेला लडेला। त्यसको लागि चाहिँ व्यासजीले के भन्नु भन्दाखेरि आसीन बसेर सुखासनमा, सिद्धासनमा, पद्मासनमा, वज्रासनमा, कुन आसनमा अब आफ्नो शरीर अनुकूल पर्छ, गुरुले जुन सिकाउनु भएको छ त्यही हिसाबमा बसेर गर्दाखेरि यो आसनको सम्भावना बढी हुन्छ है। अब यसबाट के हुन्छ भने शरीरको अब बाँध्ने अभ्यास भएको हुनाले यसमा इन्द्रियहरूको पनि संयम हुन्छ। आसनमा बसेपछि आसन स्थिर भइसकेपछि इन्द्रियहरू, यो चाहिँ यो दमको लागि मैले बताएको आसनको चाहिँ यसरी अभ्यास गर्दाखेरि कान, आँखा, नाक, मुख, अब कसैले भ्रामरी प्राणायाम गरेर पनि अभ्यास गर्न सकिन्छ। यसरी गर्दाखेरि शरीरमा स्थिरता पनि आउँछ र शरीरको स्थिरताको साथमा मनको स्थिरता, यो इन्द्रियको स्थिरता आउँछ। शरीरलाई स्थिर बनाउँदै गएपछि इन्द्रिय स्थिर हुन्छ, इन्द्रियलाई स्थिर बनाउँदै गएपछि मन पनि स्थिर हुन्छ। र मनलाई स्थिर बनाउने अभ्यास भयो भने अब जसको जस्तो किसिमको सहजता हुन्छ, कसैले मनलाई स्थिर बनाएका हुन्छन्, मनको स्थिरताले इन्द्रियमा स्थिरता, इन्द्रियको स्थिरताले शरीरमा स्थिरता आउँछ। कसै कसैको अभ्यास के हुन्छ भन्दाखेरि शरीरको स्थिरता ल्याउने अभ्यास, त्यसको अभ्यासबाट इन्द्रियको स्थिरताको अभ्यास र इन्द्रियको स्थिरताको अभ्यासबाट मनको स्थिरताको अभ्यास, जसलाई जहाँ सहज हुन्छ। अब कसैको प्राणायामबाट छ, प्राणायामको अभ्यासबाट नै के छ भने इन्द्रिय र मनको नियन्त्रण हुने भएको हुनाले अब प्राणायाम एकछिन गर्नुभयो भने बिस्तारै मन प्रसन्न हुँदै जान्छ, इन्द्रियहरू स्थिर हुँदै जान्छ। अब प्राणायामको अभ्यासबाट पनि यो दुईटै सम्भव छ। यहाँ यो समरदमको कुरा आयो। यो समरदमलाई चाहिँ कसरी गर्ने चाहिँ इन्द्रियहरूलाई संयम अथवा मनलाई संयम गर्ने यी उपायको रूपमा यहाँ त्यद्यपि आचार्यजीले बताउनु भएको छैन, तर यो गर्नु आवश्यक छ। किन भन्दाखेरि विचार गर्न आवश्यक छ। विचारको लागि मनको स्थिरता, मनको स्थिरता ल्याउनुको लागि शरीर र इन्द्रियको स्थिरता आवश्यक छ है। त्यसको लागि उपाय केही आसनको रूपमा, केही प्राणायामको रूपमा उपयुक्त हुन सक्छन्। अब यो समरदम यो दुईटा सम्पत्ति भयो। यी सम्पत्ति हुने हेर्नुहोस्, कमाउनै पर्ने सम्पत्ति आफै आउँदैन हेर्नुहोस्। विपत्ति चाहिँ आफै आउँछ, सम्पत्ति चाहिँ कमाउनै पर्ने हुन्छ। अब यो कमाउनु पर्ने सम्पत्ति भावनाले जस्तै इन्द्रियलाई चञ्चल बनाउनको लागि प्रयास गर्नु पर्दैन, तर स्थिर बनाउनको लागि चाहिँ प्रयास गर्नुपर्ने हुन्छ, संयम गर्नुपर्ने हुन्छ। संयमको लागि पनि कसैले प्रयासै गर्नुपर्ने हुन्छ। अब यो त्यसै कारणले यसलाई यहाँ सम्पत्तिको रूपमा राम्रोसँग कसो भन्दाखेरि कमाउनु पर्ने भएको हुनाले यिनीहरूलाई चाहिँ सम्पत्तिको रूपमा बताउनु भएको छ। यो दुईवटा सम्पत्ति। त्यसपछि उपरमः का उपरम तेस्रो सम्पत्तिको रूपमा उपरमलाई बताउनु भएको छ। सो स्वधर्मानुष्ठानम एव। उपरमको अर्थ चाहिँ अब जहाँ अब पूर्णतः अब विरक्त भइसकेकाहरूलाई चाहिँ उपरम सन्यासको रूपमा प्रसिद्ध छ। अब गृहस्थाश्रममा बस्नेहरूको लागि चाहिँ स्वधर्मानुष्ठान हो। जो जो आफआफ्नो स्थानमा बसेको छ त्यही त्यही स्थानमा रहेको जुन कर्तव्यको परिपालन गर्नु नै के छ भन्दाखेरि उपरम हो। कर्तव्यलाई चाहिँ कर्तव्य दृष्टिबाट, सन्यासी छ भने सन्यासको धर्म उसको कर्तव्य भयो, गृहस्थ छ भने गृहस्थको धर्म निभाउनु उसको कर्तव्य हो। आफूले गर्नै पर्ने जुन कर्तव्यहरू छन् स्वधर्मको अनुष्ठान, स्वकर्तव्य, यहाँ धर्म मतलब यहाँ कर्तव्यको तात्पर्य हो। त्यो कर्तव्यको अनुष्ठान गर्नु नै उपरम हो। उपरम भनेको छोड्नु हो। छोड्नुको मतलब कामना त छोडियो, तर कर्तव्य चाहिँ कर्तव्य दृष्टिबाट मात्र परिपालन गरियो, त्यसबाट आफू बाँधिएन भने यो उपरम भयो। यो उपरमले के गर्छ भने कुनै पनि दोषहरू छ भने, किनभने अब मनुष्य हो, मनुष्य जन्मनासाथ के छ भने अनेकौँ ऋण लिएर जन्मेको हुन्छ। अब जन्मिने बित्तिकै बाउको ऋण लागिहाल्यो, समाजको ऋण त्यत्तिकै छ, पितृहरूको, ऋषिहरूको, देवताहरूको यो मुख्य रूपबाट तिनवटा ऋण चाहिँ प्रसिद्ध छ, देव ऋण, पितृ ऋण र ऋषि ऋणको रूपमा प्रसिद्ध छ। जन्मनासाथ ऋण त लागि नै सक्यो। जन्मिने बित्तिकै बाउले जन्माइदियो, मातापिताले जन्माउनु भयो, त उहाँले शरीर दिनुभएको, मातापिताको शुक्र र शोणितबाट नै के छ भन्दाखेरि यो स्थूल शरीर बनेको भनेपछि अब अरूबाट लिएको भने जीवले के गर्यो त भन्दाखेरि स्थूल शरीरलाई पाउनको लागि दुईजनाबाट ऋण लियो। अब दुईजना जुन मातापिता हुनुहुन्थ्यो उहाँहरूले पनि त त्योभन्दा पहिलाबाट लिनुभयो भनेपछि वंशको ऋण त र पितृ ऋणको रूपमा प्रसिद्ध छ। त्यस्तै किसिमले आइसकेपछि शिक्षा दीक्षा सुझबुझ समाजमा कसरी गर्ने कसरी चल्ने भन्ने यो शिक्षा दीक्षा पनि चाहियो। अब यो शिक्षा दीक्षा कहाँबाट आउँछ भन्दाखेरि ऋषिहरूबाट आउँछ, ज्ञान उहाँबाट प्राप्त हुनुभएको हुनाले उहाँबाट प्राप्त भएको ज्ञानको पनि ऋण रह्यो। अब सबै अनुकूल बनाएर सूर्यले प्रकाश दिइरहेछ, वायुले प्रकाश यो कसो भन्दाखेरि गति दिइरहेछ, पानीले शीतलता दिइरहेछ, आर्द्रता दिइरहेछ भनेपछि यी भूतहरूको पनि देवता, यी देवताको रूपमा शास्त्रमा मान्यता छन्। अब यिनीहरूको पनि त हामीमा ऋण छ। देवताको अनुकूल नपर्ने हो भने अब शरीर बिमारी हुन्छ, मन चञ्चल भइदिन्छ, गर्ने कुरा मन लाग्दैन इत्यादि। देवताले पनि वातावरण बनाइदिएको हुनाले उनीहरूको प्रति पनि हाम्रो ऋण रहन्छ। भनेपछि अनेकौँ प्रकारका ऋणहरू छन्। अब यी सारा ऋणहरूबाट पन्छिन भाग्न त कोही पनि सक्दैन। भागे पनि ऋणले त छोड्दैन नि त। ब्याङ्कबाट लोन लिएको छ भने जतिसुकै भागे पनि ब्याङ्कले त तानेर ल्याउँछ नि त। अब ल्याउन नसके पनि ऋण छ भनेर त बाध्यता त मनमा बसि नै रहेको हुन्छ। त्यो स्थितिमा अब यी ऋणहरूबाट मुक्त हुनको लागि उपाय के भन्दाखेरि स्वधर्मानुष्ठान, आफआफ्नो कर्तव्यको परिपालना गर्नु। ठिक। अब बच्चाले पढ्छ, पढेर ऋषिको ऋणलाई उतार्दछ है, त्यसपछि गृहस्थ आश्रममा जान्छ, वंशलाई अगाडि बढाउँछ, मातापिताको ऋणलाई उतार्छ। अब भूतयज्ञ, पितृयज्ञ इत्यादि अनेकौँ प्रकारका यज्ञ गरेर पूजा गरेर कर्मकाण्ड गरेर देवताहरूको ऋणलाई उसले उतार्छ। अब उता यी सबै के छन् आफ्नो स्थानमा गर्ने कर्तव्यहरू हुन्। पछि आफ्नो स्वरूपलाई बोध गर्नु यो सबभन्दा ठुलो कर्तव्य हो। आफूले आफूलाई नजान्नु यो सबभन्दा ठुलो दुःख पनि हो, कष्ट पनि हो र सबभन्दा ठुलो हत्या पनि हो भनेर बताउनु भएको छ कि। त्यसको लागि चाहिँ यो श्रवण मनन निध्यासन वेदान्त चिन्तन गर्ने हो। यसरी चाहिँ उपरमको मतलब स्वधर्मको अनुष्ठान, आफ्नो कर्तव्यको परिपालना गर्नु, यो पनि सम्पत्ति हो। यसले गर्दाखेरि ऋणहरू कम हुँदै जान्छन्। आफ्नो कर्तव्यको परिपालना गर्दै जाँदाखेरि जति ऋणहरू छन् ती ऋणहरूको पनि उऋण हुन जान थाल्छन्। त्यो अब यो उपरम भयो। त्यसपछि अब अर्को सम्पत्तिको रूपमा तितिक्षा बताइएको छ। तितिक्षा भनेको सहन गर्ने क्षमता, सहन, चिसो तातो सुख दुःख यी द्वन्द्वहरू कस्तो छ भने आगमापायनो नित्यास्ताम तितिक्षस्व भारत गीतामा भन्नुभएको छ है। अब यी द्वन्द्वहरू छन्, यी अवश्यम्भावी पदार्थहरू हुन्। अब चिसो जाडो महिना आइहाल्छ, जाडो महिना यो सधैँ बसिरहन्छ त फेरि गर्मी आइहाल्छ। त्यसपछि सुख पनि हुन्छ, अनुकूल वातावरण मिल्छ। अब सधैँ अनुकूल वातावरण मिल्छ भन्ने जरुरी छैन, प्रतिकूल वातावरण पनि आउँछ, दुःख पनि आउँछ। भनेपछि यी अवश्यम्भावी पदार्थहरू हुन्। यिनी पदार्थहरूलाई, यी द्वन्द्वहरूलाई संसारमा कसैले पनि रोक्न सक्दैन। प्रकृतिको परिवर्तनशील स्वभाव भएको हुनाले नित्य परिवर्तन भइरहन्छ। त्यसमा सहनशील गर्ने, त्यसलाई तितिक्षा गर्ने स्वभाव भएन भने व्यक्ति जतिखेर पनि उद्वेलित हुन्छ, उत्तेजित हुन्छ, चित्त स्थिर गर्नै सक्दैन। उपाय गर्नु एउटा कुरो भयो, तितिक्षा जस्तै चिसो छ अलिकति कपडा सपडा लगायो स्थिर भयो, है चिसो छ चिसो छ भनेर बिहानदेखि बेलुकासम्म कराएर त्यसको लाभ केही पनि छैन, केवल समय मात्र व्यतीत हुन्छ। गर्मी छ गर्मी छ भनेर केही उपाय छैन उपाय गर्ने, नत्र ल ठिकै छ भनेर अलिअलि कसै अभ्यास गऱ्यो भने सहन गर्ने पनि बानी लाग्छ। त्यो भावनाले चाहिँ यो तितिक्षाको महिमा धेरै नै गाइएको छ। यो उपनिषदमा पनि के भनेको छ भन्दाखेरि तपस्या र यो दुःखमा फरक के छ भने कष्ट दुइटैमा बराबर हुन्छ। कष्ट सहनु नै के भने तपस्या हो। अब गरिबीमा अथवा अभावमा पनि कष्ट हुन्छ, त्यसपछि तपस्या गर्दाखेरि नै कष्ट हुन्छ। फरक के छ भन्दाखेरि भावमा, सङ्कल्पमा फरक छ। जस्तै अब खान नपाएर भोकै बसेको छ एकजना, भोकै ऊ पनि भोकै छ, अर्को खान्न भनेर भोकै बसेको छ, ऊ पनि भोकै बसेको छ। तर एउटाको के छ भने भोक र अर्कोको भोकमा अन्तर छ कि छैन? दुइटैको भोक त बराबर हो। अन्न को अभाव दुवै ठाउँमा छ, दुइटैले खाएको छैन हेर्नुहोस्। तर एउटाले चाहिँ के छ भने सङ्कल्पपूर्वक खान्न भनेर अन्नको अभाव भइरहेछ, अर्को चाहिँ खान पाउनु पर्ने पाइरहेको छैन भन्ने दुःखले चाहिँ कसो भन्दाखेरि अन्नको अभाव भइरहेछ। भनेपछि अन्नको दुइटैको अभावको स्थितिमा पनि एउटाले के गर्यो, दुःख मात्रै प्रदान गर्यो। हेर्नुहोस्, पीडा त बराबरै छ, किनभने अन्न नखाँदाखेरि शरीरमा हुने अलिकति परिवर्तनहरू कष्टहरू त दुइटैलाई बराबर हुन्छ। नखाँदा पेट कराउँछ होइन, अब अलिअलि कमजोरी होला, दुइटैलाई कमजोरी हुन्छ। तर एउटालाई बढी कष्ट हुन्छ, दुःख बढी हुन्छ, खान पाइनँ भन्ने मनको जुन पीडा छ नि, त्यो मनको पीडा एउटालाई मात्रै हुन्छ। अर्कोलाई चाहिँ के छ भने मनको पीडा भन्दा पनि उत्साह हुन्छ, ओहो म आज व्रत बसेको छु, तपस्या बसेको छु भनेर बडा प्रसन्न हुन्छ। शारीरिक पीडा बराबर भए तापनि मनको जुन उत्साह उमङ्गमा फरक परेको छ। भनेपछि भन्न खोजेको तात्पर्य के भने अब अन्नको अभाव भएर पनि एउटाले के गर्यो भने मनको सङ्कल्पलाई दृढ गरेर त्यही चिजलाई के को रूपमा परिवर्तन गर्यो, तपस्याको रूपमा परिवर्तन गर्यो। र अर्कोले के छ भने अन्नको अभावलाई अभावकै रूपमा हेरेर त्यसैलाई अभाव त दुइटैलाई भइ नै रहेको थियो, तर एउटाले मनको कष्टको रूपमा पनि परिवर्तित गरिदियो। त तपस्या र भोकमा यही फरक छ। तपस्या गर्दाखेरि सङ्कल्प तपाईँको त्यहाँ प्रधानता हुन्छ, मनले विचार गरेर सङ्कल्प गर्दाखेरि त्यो तपको रूपमा परिवर्तित हुन्छ। अब यही यहाँ तितिक्षाको पनि प्रसङ्ग छ। हेर्नुहोस्, सुख दुःख सबैले नै भोगि नै रहेछन्। हेर्नुहोस्, चिसो तातो सबैले नै भोगिरहेका छन्, नभोग्ने को नै छ। तर सङ्कल्पको यहाँ महिमा ठुलो छ। चिसोलाई सहन गर्न सक्ने, तातोलाई सहन गर्न सक्ने जो मनको जुन सङ्कल्प छ नि, ठिक छ आएको छ त्यसलाई म सहन गर्न सक्छु, सहन गरौँला, दुःख आयो त्यसलाई पनि सहन गरौँला, सुख आयो त्यसलाई पनि कसो भने सम्हालौँला भनेर यसरी जति पनि संसारमा रहेको द्वन्द्वलाई मनको सङ्कल्पबाट चाहिँ स्थिर गरेर अब त्यसको समाधान गर्नु उपाय जति रहँदैन, जसको जस्तो किसिमको उपाय छ त्यही अनुसार आफ्नो बलबुद्धिले भ्याएअनुसार गर्ने हो होइन। तर मनको स्तरबाट चाहिँ सङ्कल्प विकल्पबाट ती सुख दुःखलाई चिसो तातोलाई सहन गर्ने जुन क्षमता योग्यता छ त्यो तितिक्षा हो। यो तपस्या नै के छ भन्दाखेरि मनलाई मजबुत गराउने काम गर्दछ। मन बलियो भयो भने नै विचार शक्ति बलियो हुन्छ। त्यो मनलाई यहाँ बलियो बनाउनको लागि यहाँ तितिक्षाको जुन सङ्कल्प छ, भित्री मनबाट चाहिँ आएका सुख दुःखहरूलाई सहन गर्ने क्षमता छ। अब सुख दुःख भनेर चाहिँ तपाईँको खान पाउनु र नपाउनुमा मात्रै सीमित छैन, अनुकूलता र प्रतिकूलता, मतलब आफूले भनेको जस्तो हुनु त्यो हामीलाई सुखको रूपमा प्रतीत हुन्छ होइन। आफूले भने जस्तो नहुनु, विपरीत हुनु, त्यो के छ भने दुःखको रूपमा प्रतीत हुन्छ। चाहे कपडा लगाउने कुरा होस्, चाहे भात खाने कुरा होस्, चाहे रोटी खाने कुरा होस्, चाहे अब श्रीमान श्रीमतीले छोराछोरीले मानिदिने कुरो होस् है, यी सबै कुरा सानो सानो कुराहरू छन्। यी सबै के छ भने आफूले भने जस्तो भइदियो भने चाहिँ हामीलाई के लाग्छ भने सुखको प्रतीति हुन्छ, भइदिएन भने दुःखको प्रतीति हुन्छ। अब यो सधैँ नै के छ भन्दाखेरि भइ नै राख्ने कुरो संसारमा आफूले भने जस्तो जतिखेर पनि कहिलेकाहीँ एक दुई बेला त होला, तर जतिखेर पनि हुँदैन, प्रतिकूल पनि पर्छ अनुकूल पनि पर्छ। भनेपछि यो अवश्यम्भावी भावानाम, यो पदार्थहरूमा चित्तको स्थिरता हुनु, जस्तो पनि स्थितिलाई सहन गर्न सक्छु भन्ने जुन सङ्कल्प हुनु, यो के हो तपाईँको तितिक्षा हो। यो सम्पत्ति जरुरी छ के को लागि? विचारको लागि। वेदान्तको श्रवण गर्ने योग्यता प्राप्त गर्नको लागि चाहिँ यति सङ्कल्प चाहिँ, यति चित्तको योग्यता क्षमता चाहिँ जरुरी छ। यो श्रेणीको हुने कुरो हो, यो तितिक्षा हो। त्यसपछि साथसाथमा अर्को पनि सम्पत्ति छ, श्रद्धा। श्रद्धा कीदृशी? गुरु वेदान्त वाक्यादिषु विश्वास श्रद्धा। त्यसपछि अब किनभने यहाँ वेदान्त श्रवण चिन्तन गर्नु पर्यो, त्यो चिन्तन गर्ने आधार के हो भन्दाखेरि उपनिषदका वाक्यहरू हुन्। त्यो उपनिषद वाक्यलाई लिएर गुरुहरूले गर्ने व्याख्यान हो। भनेपछि उपनिषदका वेदान्तको वाक्यप्रति हाम्रो विश्वासै छैन भने त्यसको कुरालाई लिएर हामी विचार कसरी गर्न सक्छौँ त? सम्भव हुन्छ त? हुँदैन नि त। अब त्यो उपनिषदका वाक्यहरूलाई चिन्तन मनन गराउने गुरुहरूको व्याख्यानमा हाम्रो विश्वासै छैन, यो भन्ने सबै यस्तै हो, फाल्टु कुरा हो भन्ने जस्तो भावना भयो भने हामी विचार गर्नमा सक्षम हुँदैनौँ। त्यसको लागि चाहिँ यहाँ यो गुरु वेदान्त वाक्यादिषु, गुरुको व्याख्यान मतलब उपनिषदले बताएको अनुकूल जुन व्याख्यान छन् तिन व्याख्यानहरूमा उपनिषदका वाक्यहरूमा यहाँ विशेष गरी उपनिषदकै कुरा आउँछ, बाँकी अब वेदान्त कर्मकाण्डको यहाँ चर्चा छैन। वेदमा पनि, वेदमा त विश्वास त हुनु पर्यो, साथसाथमा वेदको कुन भागमा भन्दाखेरि वेदले जुन ज्ञान काण्डलाई प्रस्तुत गरेको छ, विचारलाई प्रस्तुत गरेको छ, त्यो कहाँ भन्दाखेरि उपनिषदमा। त्यो उपनिषदप्रतिको दृढ विश्वास चिन्तन भयो भने चाहिँ के हुन्छ, अगाडि विचार बढ्छ। नत्र विश्वासै भएन भने यो चिन्तन विचार अगाडि नबढ्ने भएको हुनाले त्यो फेरि सबै सम्पत्ति त भयो तर अगाडि विचार बढ्दैन। त्यस कारणले यहाँ श्रद्धा अति जरुरी छ। के को प्रति श्रद्धा भन्दाखेरि उपनिषद वाक्यमा र उपनिषद वाक्यको जुन व्याख्यान छ अद्वैत अनुकूल भगवान शङ्कराचार्य जो गुरुहरूले गर्नुभएको छ त्यस्तो किसिमको व्याख्यानमा श्रद्धा हुनु, श्रद्धाकै तात्पर्य अनि दृढ विश्वास हुनु, ताकि यो विचार अगाडि बढोस्, चित्तको स्थिरता हुन्छ। नत्र के हुन्छ भने यो श्रद्धा विश्वास भएन भने अनेकौँ प्रकार के हुन्छ भने संसारमा पनि, जस्तै अब हामी अहिले यहाँ बसेका छौँ है, अब योभन्दा माथि स्पेसमा गयो भने सुरुमा हामीलाई यो पृथ्वीको गुरुत्वाकर्षणले यति तान्या हुन्छ नि, हाम्रो स्वभाव हिँड्ने स्वभाव हुन्छ नि त। अब माथि अन्तरिक्षमा गयो भने अब हामीलाई कस्तो हुन्छ भने विश्वासै हुँदैन माथि उड्न सकिन्छ भन्ने कुरो। त्यो अभ्यास अब के छ भने त मानेरै कसो भने उनको कुरो पत्याएरै जानुपर्ने हुन्छ। अब त्यसको कुरोलाई मानेर गरेर गइसकेपछि बल्ल के छ भने त्यसमा हामी निपुण बन्न सक्छौँ। अब यस्तै किसिमको उपनिषदको प्रतिपाद्य तत्त्वमा जुन ब्रह्मतत्त्वको बारेमा जुन चर्चा गरिएको छ, अब त्यो पत्याउने कि नपत्याउने, पत्याउने कि नपत्याउने भन्ने कुरो जस्तो छ कि। अब जब ब्रह्मको बारेमा हामी अहिले श्रवण गर्छौँ, आत्मतत्त्वको बारेमा चिन्तन गर्छौँ, अब न विज्ञानले न त्यसलाई खोज्न सक्छ, न हाम्रो आँखाले त्यसलाई पत्याउन सक्छ, होइन? आँखाले देख्दैन, कानले सुन्दैन, नाकले सुन्दैन। आखिर हामीले मान्ने पदार्थ के छ भने यी इन्द्रियहरूको आधारमा जो इन्द्रियले समाउन सक्छ त्यही वस्तु नै के छ भन्दाखेरि प्रमाणको रूपमा हामीले मानिआएका हुन्छौँ। आँखाले देखेको रूप, कानले सुनेको शब्द, होइन, छालाले स्पर्श गरेको स्पर्शहरू, यी चिज नै के नै प्रमाणको रूपमा हामीले मानिआएको छौँ। त्योभन्दा विपरीत जहाँ कसै स्पर्श छैन, जहाँ रूप छैन, अब त्यो स्थितिलाई, त्यो तत्त्वलाई बुझ्नको लागि उपनिषदको वाक्य बाहेक अरू केही प्रमाणै उपलब्ध हुँदैन। भनेपछि उपनिषदको वाक्यमा श्रद्धा नभइकन त्यस तत्त्वको चिन्तन गर्न असम्भवै छ। त्यसको लागि श्रद्धाको आवश्यकता पनि भयो है। त्यसपछि यी सबै भइसकेपछि पनि अर्को पनि सम्पत्तिको रूपमा पाँचौँ यो छैटौँ सम्पत्तिको रूपमा समाधान पनि चाहिन्छ। हेर्नुहोस्, समाधान भनेको प्रश्नको उत्तरलाई समाधान भनिन्छ सामान्य रूपमा। यहाँ पनि समाधान के त भने समाधानम किम चित्त एकाग्रता। समाधान चित्तको समाधान हुनु पर्यो, अर्थात् चित्त त्यो ध्येय वस्तुको, चिन्तनीय वस्तुको विषयमा लागेको हुनु पर्यो, एकाग्र हुनु पर्यो। चित्तको एकाग्रता मतलब अन्य विषयको चिन्तनलाई छोडेर त्यो ब्रह्मचिन्तन जुन उपनिषद वाक्यद्वारा बताइएको तत्त्वको चिन्तनमा निरन्तर लागिरहने जुन चित्तको जुन क्षमता छ त्यसैलाई यहाँ समाधानको रूपमा बताइएको छ। यी छवटा सम्पत्ति भयो। चित्तको यो एकाग्रता चाहिँ माथिको जुन बताइएको नि त्यो सम्पत्ति शमदम, उपरति, तितिक्षा र श्रद्धा भइसकेपछि चित्तको एकाग्रता पनि स्वाभाविक रूपबाट आउँछ। किनभने इन्द्रियको संयम भयो, मनको संयम भयो र उपनिषद प्रतिपाद्य तत्त्वमा र उपनिषदको वाक्यमा श्रद्धा भइसकेपछि उपनिषदले बताएको ब्रह्मको चिन्तनमा मन बिस्तारै स्वतः लाग्छ। एक त श्रद्धा पनि छ र विषयको विक्षेप पनि छैन। त्यो भएपछि चिन्तन गर्न धेरै सजिलो हुन्छ, चित्त एकाग्र हुन्छ। र यो समाधान, चित्तको एकाग्रता, यी छवटा सम्पत्ति भए शम, दम, उपरति, तितिक्षा, श्रद्धा र समाधान, यी छवटा सम्पत्ति हुन्। यी सम्पत्ति कमाइसकेपछि धनी हुनुभयो नि त। अब धन भएपछि किन्न सकिन्छ। सम्पत्तिको बलमा हामीले के गर्छौँ भन्दाखेरि अरू जे हामीलाई मन लागेको छ त्यो किन्न सक्छौँ नि। त्यस्तै यहाँ यी छवटा सम्पत्ति भइसकेपछि यो सम्पत्तिले किन्ने के हो भन्दाखेरि विचार किन्ने हो। वेदान्तको विचार जुन हामीले यहाँ चिन्तन गर्दैछौँ, यो विचारलाई, चिन्तनलाई चाहिँ उपनिषदको वाक्यलाई, ध्यानलाई अथवा श्रवण मनन र निदिध्यासनलाई किन्ने सम्पत्ति यी छवटा सम्पत्ति हुन्। यी सम्पत्ति भएन भने हामी विचार किन्न सक्दैनौँ। विचार सुने पनि त्यो विचारभित्र पस्दैन, किनभने सम्पत्ति नभइकन अब पसलमा जान्छौँ, हेरेर त आउँछौँ तर आफ्नो हुँदैन त्यो। हेर्नुहोस्, पसलमा गएर त्यसो पैसा भएन भने जतिसुकै अब सपिङ मलमा गए पनि घुम्यो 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 आउने बेला खाली फर्किनु पर्ने हुन्छ नि। त्यस्तै किसिमले यो वेदान्तको श्रवणमा पनि सुन्यो सुन्यो फेरि खाली फर्किनु पर्ने हुन्छ यो सम्पत्ति भएन भने।
त यो सम्पत्ति कमाउनु जरुरी छ है। त्यसपछि अब साधन चतुष्टयमा यो के छ भने विवेक, वैराग्य र छवटा सम्पत्ति भयो र चौथो साधनको रूपमा के बताइएको छ भन्दाखेरि मुमुक्षुत्वम छ। यी सबै भएर पनि तपाईँको चित्तको एकाग्र पनि छ, श्रद्धा पनि छ, विश्वास पनि छ, इन्द्रियहरूको संयम पनि छ, वैराग्य पनि छ, विवेक पनि छ, भएर पनि सबै भएर पनि वेदान्तको चिन्तन तबसम्म हुँदैन जबसम्म मोक्षको तीव्र इच्छा हुँदैन। मुमुक्षुत्वम छ, मोक्षो मे भूयात् इति इच्छा। मोक्षको तीव्र कामना नरहुन्जेलसम्म उद्देश्य नै छैन, सबै चिज छ, सम्पत्ति टन्नै छ घरमा, तर गाडी किन्ने इच्छा नै छैन भने त्यो सम्पत्तिले गाडी ल्याउन सक्छ त? सक्दैन नि त। त्यस्तै किसिमले सम्पत्ति त सबै छ, वेदान्तको मोक्ष जुन छ त्यो मोक्ष पाउने योग्यता त छ, सम्पन्नी छ। कति ऋषिहरू हुन्छन् एकदम समदम भएर आनन्दसँग तपस्या गरेर बस्नु भएको छ, तर कति ऋषिहरूको मोक्ष नभएको पनि देखिन्छ नि त। जस्तै वसुदेवजीकै आज कहानी आउँछ होइन, पुत्र नै परब्रह्मको रूपमा कृष्णको रूपमा आउनु भएको छ, तैपनि मोक्ष चित्तको शान्ति छैन, मोक्ष भएको छैन। किन भन्दाखेरि मोक्षको तीव्र इच्छा नभएसम्म यी सारा सम्पत्ति पनि काम लाग्दैन। उद्देश्य चित्तमा हुनु जरुरी छ। वैराग्य छ, ठिक छ, वैराग्य मात्रै भएर त्यो वैराग्यले कहीँ पुऱ्याउँदैन। वैराग्य भनेको चाहिँ के छ भन्दाखेरि राग कम भयो, एकतर्फबाट तपाईँको चित्त हट्यो, त्यो चित्तलाई अर्कोतर्फ कतै त लगाउनु पऱ्यो नि त, कतै लगाएपछि मात्रै के छ भन्दाखेरि त्यो चित्त त्यहाँसम्म पुग्छ। कहीँ पुग्नको लागि उद्देश्य हुनु जरुरी छ। उद्देश्य भएन, यो चाहे यो आध्यात्मिक कुरामा मात्रै होइन, भौतिक विषयमा पनि जीवनमा यदि लक्ष्य भएन भने, उद्देश्य भएन भने व्यक्ति कहीँ पनि पुग्दैन। यदि लक्ष्य ठुलो राख्यो भने, त्यो भएर लक्ष्य राख्नु ठुलो भनेर लेखनाथजीले पनि भन्नुभएको छ नि त, चन्द्रै छुने लक्ष्य राख्नु भन्नुभएको छ उहाँले चाहिँ। अब लक्ष्य हुनु जरुरी छ, उद्देश्य भयो भने व्यक्ति त्यो ठाउँमा नपुग्यो भने अन्त त काहीँ न काहीँ पुग्छ, किनभने त्यो लक्ष्यले उसलाई जहिले पनि प्रेरित गर्छ। त्यस्तै यहाँ मुमुक्षुता अध्यात्मशास्त्रमा चाहिँ यो सबै साधन भएर पनि मुमुक्षुत्व, मोक्ष हुने इच्छा, मेरो मोक्ष होस्, म यो संसार बन्धनबाट छुटेर त्यो परम तत्त्वमा जो परम आनन्द स्वरूप छ, जुन सच्चित आनन्द रूप छ, जहाँ दुःखको संश्लेष पनि छैन, दुःखको अंश पनि छैन, त्यस्तो किसिमको परम तत्त्वलाई म प्राप्त गरौँ भन्ने तीव्र कामना हुनु जरुरी छ। यो यसले के छ भने उद्देश्यलाई, लक्ष्यलाई निश्चित गरिदिन्छ। यो भएपछि मात्रै हामी अगाडि त्यो मार्गमा बढ्न सक्छौँ, त्यसले प्रेरित गर्न सक्छौँ। अतः यो मुमुक्षुत्व अति जरुरी छ। यसरी चाहिँ हामीले साधन चतुष्टयको यहाँ चर्चा गऱ्यौँ। एतत् साधन चतुष्टयं तत्त्वविवेकाधिकारिणो भवन्ति। अब जसले चाहिँ अब यहाँ विचार गर्दछन्, तत्त्वको बारेमा चिन्तन मनन गर्दछन्, उनीहरूको लागि चाहिँ यो के भन्दाखेरि एकदम साधनको रूपमा आयो। यो तत्त्व विवेक गर्नको लागि यी अत्यन्त उपयुक्त साधनहरू भयो। अब तत्त्व विवेक गर्नको लागि उपयोगी साधन के हामीले यो चर्चा गर्यौँ, यहाँसम्म अधिकारको भयो। अब यहाँबाट ग्रन्थ अगाडि कहाँ जान्छ भने विचारको प्रकरणमा हामी अब प्रवेश गरौँ। विचार कसले गर्न सक्छ भन्ने कुरोलाई हामीले यहाँ बुझ्यौँ नि त। विचार गर्नको लागि चाहिने साधनहरू, चिन्तन मनन गर्नको लागि, त्यो आत्मतत्त्वको बारेमा, परमात्माको बारेमा चिन्तन गर्नको लागि आवश्यक मूलभूत सामग्री। यहाँ धेरै कुराहरूको उल्लेख गरेका छैन नि त। यहाँ समाधि लगाऊ, प्राणायाम गर, यो गर, त्यो गर भन्ने, धेरै ठुल्ठुला आसन गर, होइन, व्यायाम गर भन्ने चर्चै छैन, किनभने त्यो यहाँको उद्देश्य छैन। यहाँको उद्देश्य के हो भने त्यो परम तत्त्वको चिन्तन गर्नको लागि परम आवश्यक चिजहरू के के हुन् भन्ने कुरालाई साधन चतुष्टयमा बताइयो, है, चारवटा साधनको रूपमा बताइयो। अब त्यो चारवटा साधनबाट सम्पन्न भएको व्यक्तिले अब के गर्न सक्छ त? तत्त्व विचार गर्न सक्दछ, तत्त्वको विवेक गर्न सक्छ, त्यो परम तत्त्वलाई छुट्याउन सक्छ। यहाँ अब तत्त्वको विचार विवेक सम्भव हुने भयो। यो तत्त्वको विचार के हो त, तत्त्वको विवेक के हो त भन्ने अब जिज्ञासा त हुन्छ नि त। तत्त्व विवेक गर्न सकिने भयो, तत्त्व के हो, त्यसको विवेक के हो त जान्नु पर्यो। अब यही कुरालाई अब प्रश्न उत्तरको रूपमा छ कि यहाँ शास्त्रको यो हाम्रो पूर्व परम्परा चाहिँ के छ भने उपनिषदको यो परम्परा रहेको छ। कुनै पनि कुरोलाई सिक्नको लागि, शिक्षाको लागि के छ भने प्रश्न र उत्तर सबभन्दा बडा राम्रो कुरो हुन्छ शिक्षाको लागि। यो शिष्यको प्रश्न र गुरुको उत्तर।
किनभने जिज्ञासा त्यसैबाट शान्त हुन्छ। नबुझेको कुरो सोध्नाले नै के हुन्छ, अगाडि कुरो बुझिन्छ। त्यही भएर शिष्यको बारम्बार यहाँ प्रश्न भइरहन्छ, गुरुले एउटा समाधान दिनुहुन्छ, त्यो समाधानभित्र पनि चित्त नबुझेको प्रश्न चाहिँ गुरुबाट चाहिँ शिष्यले बारम्बार गरि नै रहेको हुन्छ। अब तत्त्व विवेक गर्न सकिन्छ भनेर गुरुले भनिसकेपछि तत्त्व विवेक के हो त? तत्त्व विवेक गर्न सक्ने कुरो त ठिकै छ, तर तत्त्व भनेको के हो, त्यसको विवेक भनेको के हो त भन्ने कुरोलाई चाहिँ स्पष्ट गर्नको लागि अगाडि तत्त्व भनेको तत्त्व ब्रह्मणि याथार्थ्य भनेर यो कोषमा आएको छ। तत्त्व भनेको वास्तविकता अथवा परब्रह्म परमात्मा जो छ त्यसलाई छुट्याउने जुन प्रक्रिया हो त्यसलाई के भनिन्छ, तत्त्व विवेक भनिन्छ। त्यो कस्तो हुन्छ, कसरी गर्नुपर्छ भन्ने कुरालाई अगाडि आउँदैछ है त। आत्मा सत्यस्तदन्यत् सर्वं मिथ्येति विवेक। अब यो चाहिँ यो मूल वाक्य नै हो शङ्कराचार्यजीको। यो विवेक चूडामणिमा ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भनेर भन्नुभएको छ। त्यही कुरोलाई यहाँ संक्षेपमा विवेक, तत्त्वको विवेक कहाँबाट हुन्छ भन्दाखेरि यहीँबाट सुरु हुन्छ। स्पष्ट रूपबाट चाहिँ वास्तवमा के छ भन्दा आत्मा मात्रै एउटा सत्य पदार्थ छ, त्योभन्दा जति पनि भिन्न पदार्थ छ त्यो मिथ्या नै छ।
त्यो श्लोक एकचोटि फेरि सुन्न पाएँ।
ब्रह्म सत्य जगन मिथ्या, ए आत्मा सत्यस्तदन्यत् सर्वं मिथ्या, यो पंक्ति नै हो है गद्यको रूपमा।
होइन, त्योभन्दा अघिको।
अब यहाँ बुझ्दाखेरि चाहिँ अब सत्य र मिथ्याको चर्चा गर्नु जरुरी छ है। अब हामीले बुझ्दाखेरि चाहिँ जगत झुटो हो भनेर यहाँ भनिन्छ। आखिर झुटो भनेर अब कसैले सियोले घोच्यो भने अब घोचाइ के दुख्दैन त? अब यो घोचाइ झुटो हो त भन्ने प्रश्न हुन्छ नि। यो सामान्य सबैले बुझिरह, यो सबै बकवास कुरो भने जस्तो लाग्छ। तर यो कसो भने वेदान्तको विचार अन्तिम विचार हो। त्यो विचारलाई गर्नको लागि सामान्य विचार र सामान्य स्थितिले भ्याउँदैन। त्यही भएर यहाँ पहिला अधिकारको निरूपण गर्ने बेला यी पहिला चिन्तन गर्ने कि योग्यता र पात्रताको चिन्तन किन गरियो भन्दाखेरि यति ठुलो कुरो स्टेटमेन्ट यति ठुलो छ, सामान्य कुरो होइन। अब जगतलाई नै झुटो भन्ने कुरो यहाँ आइरहेछ। हेर्नुहोस्, जुन अहिलेसम्म हामीले मानिरहेको मान्यता छ, बचपनदेखि केटकेटीदेखि आइरहेको, देखिरहेको, सुनिरहेको जे जति छ सबै झुटो भन्ने कुरो सुन्दा यो कुरो चाहिँ झुटो हो भन्ने जस्तो लाग्छ नि त सिधै। अब यो कुरो हेर्दाखेरि चाहिँ सरसरी त विपरीत लाग्छ। तर यो कसो भन्दाखेरि जब यो कुराहरू गरिन्छ नि, यहाँ विचार भनेको परम सत्यलाई लिएर विचार गरिँदैछ, जगतको सामान्य व्यवहारलाई लिएर हामीले यहाँ चिन्तन गरेको होइन। किनभने मोक्षको कुरो हुँदैछ, परम तत्त्वको वास्तविक सत्यको यहाँ चर्चा हुँदैछ। त्यो भएको हुनाले चाहिँ यहाँ जब मिथ्या भनिन्छ नि, मिथ्या भनेको चाहिँ जगतै छैन भन्न खोजेको होइन। तपाईँले देख्नुभएको जगत तपाईँले देखिरहनु भएको छ, तपाईँले देखेकै होइन भनेर यहाँ जगतै देखिँदैन भन्न खोजेको होइन। तर यसको जुन स्वरूप छ र यो स्वरूपलाई जसले प्रकाश गरेको छ, दुईटाको बिचको अन्तर बताउन खोजिरहेको छ। हेर्नुहोस्, धेरै सूक्ष्म कुरा छ, यसलाई चाहिँ सूक्ष्मतापूर्वक बुझ्यो भने यसको लागि उपाय पनि छ। यहाँ विचारै एउटा मात्र उपाय हो, अन्य कुनै पनि उपाय विज्ञानको कुनै पनि यन्त्रबाट हेरेर पनि कसो भन्दाखेरि यो तत्त्व देखिँदैन। बरु अहिले विज्ञानको यन्त्रको उपायबाट चाहिँ जगतको मिथ्यात्व चाहिँ देखिन थाल्यो। जगत झुटो छ भन्ने कुरो चाहिँ बरु विज्ञानबाट प्रमाणित हुँदै जाँदैछ। यो क्वान्टम थ्योरी पढ्न थाल्नुभयो भने होइन, इत्यादि हेर्न थाल्नुभयो भने अब अहिले चाहिँ त्यो विज्ञानको माध्यमबाट त्यो जानिँदैछ। तर आत्मा सत्य छ भन्ने कुरो विज्ञानले पनि भन्न सक्दैन। त्यसको लागि केवल यो उपनिषद प्रमाणै हुन्छ र अर्को कसो भन्दाखेरि अनुभूति प्रमाण हुन्छ, तपाईँको आफ्नै जुन अनुभूति छ। अब त्यो अनुभूतिले के देखाउँछ भन्दाखेरि आत्मतत्त्वको वर्णनको रूपमा देखाउँछ। आत्मा के हो त? आखिर सबैले आत्मा आत्मा भनेर आफआफ्नो आत्माको रूपमा व्यवहार त गरिरहेछौँ। आखिर आत्माको रूपमा आफ्नो स्वरूपमा जानेको बुझेको के छ त भन्दाखेरि हाम्रो बुझाइ आत्माको रूपमा बिल्कुल के छ भन्दाखेरि जुन मिथ्या आत्मा छ त्यो आत्मालाई नै आत्मा ठानिरहेछौँ। आत्माको स्वरूप बुझ्नको लागि चाहिँ यहाँ आत्मा क भनेर सोध्नु भएको छ। आत्मा नै सत्य हो, बाँकी सबै झुटो हो भनेपछि आत्मा के हो जो चाहिँ के छ भन्दाखेरि सारा झुटो जगतदेखि भिन्न छ। त्यो भन्दाखेरि आत्माको यहाँबाट यो लक्षण गर्नुभएको छ कि अब यहाँ बताउने वेदान्तको एउटा प्रक्रिया के छ भने अध्यारोप अपवादाभ्याम निष्प्रपञ्चम प्रपञ्च्यते। अब त्यो तत्त्वलाई बुझाउनको लागि बाँकी सब कुरो बुझाइन्छ, किनभने आत्मतत्त्वलाई जान्ने आत्मा बाहेक अरू कोही पनि छैन, त्यसलाई जनाउन पनि सकिँदैन। अत त्यसलाई जनाउने उपाय के छ भने अब अन्य उपाय नभएको हुनाले श्रुतिले पनि अब वेदले दुई विधि र निषेध भनेर दुईवटा प्रक्रियाहरू छ क्या। कुनै चिजलाई बताउनु पऱ्यो भने यो हो यो हो भनेर देखाएर औँला ठडाएर देखाइन्छ नि त, यो चाहिँ रामे हो यो चाहिँ श्यामे भनेर औँला देखाइन्छ। तर यसको विषयमा अब कुनै चिजलाई वर्णन गर्नु पर्दाखेरि जाति गुण क्रिया सम्बन्धास्तु प्रवृत्ति हेतु भनेको छ। कुनै चिजलाई वर्णन गर्नु पर्दाखेरि वस्तुमा के छ भने गुणधर्महरू चाहिन्छ। अब कसैलाई चिनाउनु पर्यो भने व्यक्तिलाई जातिको आधारमा चिनाइन्छ। जाति भनेको जस्तै अब गाई भैँसी कुकुर मान्छे भनेर यो जातिको आधारमा चिनिन्छ नि त। जाति भनेको आकृति, वस्तुको आकार भयो भने आकारको आधारमा लामो छ, छोटो छ, लम्बाइ छ, होइन, गोलो छ, कालो छ भनेर जातिको आधारमा आकारको आधारमा वस्तुलाई चिनाइन्छ। अब वर्णन गर्नु पर्दाखेरि गुणको आधारमा वस्तुलाई चिनिन्छ, गोरो छ, राम्रो छ, बडा सुन्दर छ भनेर अब कसो भने गुणको आधारमा चिनाइन्छ। सम्बन्धको आधारमा चिनाइन्छ, सम्बन्धमा बाउ हो, छोरा हो, होइन, नाति हो, मेरो हो, तेरो हो भनेर सम्बन्धको आधारमा चिनाइन्छ। अथवा क्रियाको आधारमा कुनै दौडिने छ भने यो खेलाडी हो है। त्यसपछि यस्तै यस्तै अब खाना पकाउँछ भने हाम्रो यो पाचक हो, अब कुक हो भनेर अब कुनै क्रियालाई लिएर, कुनै गुणलाई लिएर, कुनै सम्बन्धलाई लिएर नै के हुन्छ भने शब्दले कसैलाई चिनाउने प्रक्रिया हुन्छ। अब आत्मतत्त्वको विषयमा के छ भने आकार पनि छैन, नाम पनि छैन, रूप पनि छैन, सम्बन्ध पनि छैन, क्रिया पनि छैन। हेर्नुहोस्, आत्माको स्वरूप त्यस्तो छ। त्यसलाई बताउने कुनै माध्यमै नभएको हुनाले चाहिँ उपनिषदहरूले पहिला वर्णन गर्न खुब कोसिस गरे, यो आत्मा यस्तो हो उस्तो हो भनेर। जसरी बताउँदाखेरि पनि शब्दको आफ्नो क्षमता छ, शब्दको आफ्नो सीमा छ। शब्दको सीमा के छ भने या त जातिलाई लिएर, आकारलाई लिएर, या त नाम रूपलाई लिएर, या त सम्बन्धलाई लिएर, या त गुणलाई लिएर, या त क्रियालाई लिएर नै के हुन्छ, शब्दले कुनै चिजलाई बताउँछ। बताउनुको लागि या त गोरो हुनु पर्यो, कालो हुनु पर्यो, मोटो हुनु पर्यो। अब आकाशलाई बताउनु पर्यो भने त हाम्रो शब्दले भ्याउँदैन। ले आकाश कस्तो छ भनेर भन्दाखेरि निलो छ भन्दा निलो आकाशै हुँदैन। निलो त के छ भने यो अरू नै कारणले गर्दाखेरि देखिएको, सूर्यको प्रकाश ठोकिएको हुनाले चाहिँ पृथ्वीको चारैतर्फ के छ भने यो म्याग्नेटिक लेयर छ नि, त्यसमा ठोकिएर चाहिँ प्रकाश निलो देखिन्छ भन्छन् होइन अहिले विज्ञानको हिसाबले। आकाश भनेको खाली ठाउँ, खाली ठाउँलाई तपाईँले कुन हिसाबले कुन शब्दले बताउनुहुन्छ त? आकाश भनेर शब्दले बुझाउन खोजे तापनि बुझाउन गाह्रो हुन्छ। जब आकाशलाई त शब्दले बुझाउन गाह्रो हुन्छ भने जहाँ आकाशको पनि जुन कारण हो र आकाश भन्दा पनि जसको व्यापकता छ, जहाँ गुण छैन, आकाशमा त कमसेकम शब्द गुण छ, शब्द गुणलाई लिएर आकाशको व्यवहार गरिन्छ भने त्यो तत्त्वको वर्णन गर्ने कसरी भन्ने उपाय नदेखेर ऋषिहरूले के गर्नु भन्दाखेरि नेति नेतिको अतद् व्यावृत्यायन चकितमभिधत्ते श्रुतिरपि भनेर पुष्पदन्तजीले के भन्नु भन्दाखेरि त्यो वेदले उपनिषदले पनि के गरे भन्दाखेरि त्यो तत्त्वलाई वर्णन गर्न खुबै कोसिस गरे, यो हो कि त्यो हो कि यसरी हो कि उसरी हो कि भनेर बताउँदा बताउँदा थाकेर हैरान भएर जसरी बताए पनि त्यो ननिस्किने भएपछि अन्ततगत्वा अतद् व्यावृत्त्या संसारमा भएका जति पनि पदार्थ छन् ती सबलाई निषेध गर्न थाले नेति नेति भनेर। जति पनि देखिएको मूर्त रूपमा कार्य रूपमा देखिएको छ त्यो पनि होइन, त्यो कार्यलाई प्रकट गर्ने जति कारणहरू पनि छन् त्यो पनि होइन भनेर यसरी चाहिँ निषेध मुखबाट निषेध गरेर यो जुन हामीले मूर्त रूपमा देखिएको छ त्यो पनि होइन र अमूर्त रूपमा कारणको रूपमा अव्यक्तको रूपमा जुन रहेको छ त्यो पनि होइन, न त्यो कार्य हो न कारण हो, यो दुवैभन्दा परको चिज हो भनेर यसरी चाहिँ यो व्यावृत्तिको रूपमा, निषेधको रूपमा नै उपनिषदले अन्तिममा बताउन खोज्यो। त्यही कुरोलाई यहाँ पनि के गर्छ भन्दाखेरि बताउँदाखेरि पहिला नभएको चिज थोप्ने सबै, त्यसपछि थोपेका चिजहरूलाई सबै हटाउने। यो के छ भन्दाखेरि अपवाद, यो अध्यारोप र अपवाद भन्छ। त्यो आत्मतत्त्वलाई बताउनको लागि सबभन्दा पहिला अध्यारोप गर्ने, जे जति देखिया छन्, जस्तै अब सबभन्दा पहिला आत्मालाई बुझाउनको लागि गर्ने के त भन्दा सबभन्दा नजिकमा रहेको हाम्रो के यो शरीर, आत्मा के भन्दाखेरि पहिला यो शरीरै आत्मा हो भनेर भन्ने, हामीले जाने पनि त्यही हो। यो आरोप हेर्नुहोस्, मन आत्मा हो, इन्द्रिय आत्मा हो, होइन, भावना आत्मा हो, शरीर आत्मा हो, शरीरसँग जोडिएको सबै आत्मा हो। अब यो अध्यारोप हुन्छ, सबैको सँगै नभएको चिजलाई मानेर, अहिले मानेर हामीले चलिरहेको छ यो अध्यारोप। पछि के छ भन्दाखेरि अब यसलाई छुट्याउँदै जाने। शरीर के हो, यो स्थूल धर्म यसमा छ। शरीर भनेको अन्नबाट बनेको अन्नमय कोष हो, उसमा पाञ्चभौतिक छ, छवटा माता के छन्, माता पिताको शुक्र र शोणितबाट अब बनेको जस्तो सप्तधातुमा अब माता पिताकै शरीरबाट आएका छ। अब यसमा हड्डी, रगत, मासु, होइन, यी चिजहरूबाट बनेको छ। अब यो चिज यहीँ नै रहन्छ, तर अरू चिज छुट्टै जुन जीवित रहँदाखेरि चेतनको रूपमा व्यवहार गरिरहेको थियो, अब कुन चिज त्यस्तो त्यहाँ हरायो, जो शरीर यथावत रहँदाखेरि पनि त्यो चेतन चाहिँ नदेखिने भयो भनेपछि शरीरभन्दा भिन्न अरू नै तत्त्व छ। शरीर सानोदेखि बढ्दै गयो, ठुलो हुँदै गयो, तर त्यो एउटै रूपमा प्रतीत हुन्छ। यसरी चाहिँ व्यवहार हेर्दाखेरि यो अन्वय व्यतिरेकद्वारा एउटाको उपस्थिति र अनुपस्थिति, एउटा के भन्दाखेरि कहिले रहन्छ कहिले रहँदैन, तर अर्को चाहिँ सधैँ रहिरहेछ। यस्तो अन्वय र व्यतिरेक भन्छ, होइन। यसरी चाहिँ व्यवहारबाट हेरेर के देखिन्छ भन्दाखेरि शरीरभन्दा भिन्न के तत्त्व छ अनि शरीर होइन भनेर निषेध गरिन्छ। यसरी नै के छ भन्दा अध्यारोप र अपवाद, पहिला आरोप गर्ने यो पनि हो त्यो पनि हो भनेर। त्यही भएर उपनिषदहरूमा सृष्टिको प्रक्रियाको पनि वर्णन आइन्छ कि परमात्मालाई बुझाउनको लागि नै, त्यो तत्त्वलाई बुझाउनको लागि नै वास्तवमा सृष्टिको वर्णन गरिएको हो। सृष्टिको वर्णन गर्नुमा तात्पर्य चाहिँ उपनिषदको छैन। मतलब सृष्टि कसरी भयो भनेर बताएर लाभ के त, मतलब सृष्टि त गर्नु छैन। उपनिषद भनेको मोक्षशास्त्र हो। मोक्षको प्रतिपादन गर्नको लागि सृष्टिको वर्णन किन त? त्यो सृष्टिको वर्णन गर्नुको पछाडि कारण के भन्दाखेरि सृष्टि भनेको अध्यारोप हो, नभएको चिज त्यो ब्रह्ममा आरोप गर्ने, त्यसले यसरी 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 सृष्टि गर्यो भनेर उसले गरेकै छैन सृष्टि, नगरेको सृष्टि पहिला हामीले आरोप गर्ने, पछि यो पनि होइन त्यो पनि होइन भनेर त्यो आरोपलाई हटाउने कार्य हुन्छ। यसरी चाहिँ आत्मतत्त्वलाई बुझाउनको लागि चाहिँ अध्यारोप र अपवादको सहारा उपनिषदहरूले, गुरुहरूले लिनुभएको छ है। अब त्यही तत्त्वलाई बुझाउनको लागि चाहिँ यहाँ आत्मतत्त्वको विवेकको प्रकरण भएको छ। त्यो आत्मतत्त्वको विवेक गर्नको लागि आत्मा के हो भन्ने बुझ्नुपर्ने हुन्छ नि त, छुट्याउनु पर्यो नि त। छुट्याउनुको लागि पहिला आत्माभन्दा भिन्न पदार्थ बताइँदैछ। हेर्नुहोस्, छुट्याउनुको दुई चिज हुन्छ हेर्नु, छुट्याउनुको लागि रातो सेतो होइन भनेपछि रातो पनि बुझ्नु पर्यो, सेतो पनि बुझ्नु पर्यो, अनि बल्ल रातोबाट सेतोलाई छुट्याउन सकिन्छ नि त। रातै थाहा छैन, अब सेतो मात्रै बुझ्नु खोज्यो भने रातोदेखि भिन्न सेतो भनिदियो भने अब रातै नथाहा हुने व्यक्तिलाई रातोदेखि भिन्न सेतो भन्ने बुझिन्छ? अब गाई र भैँसी नचिन्नेको व्यक्तिलाई गाई के हो भन्दाखेरि भैँसीदेखि भिन्न जुन पशु हो त्यसलाई गाई भनिन्छ भन्यो भने त्यसले गाई कहिले बुझ्छ त? भैँसी के हो भन्ने पहिला बुझ्नु पऱ्यो नि त। त्यस्तै यहाँ आत्माको विवेक गर्नु छ, छुट्याउनु छ, आत्मालाई छुट्याउनु छ। केदेखि भन्दाखेरि सारा विश्व प्रपञ्चदेखि छुट्याउनु छ। सारा विश्व प्रपञ्च त अब दुनियाँभरको त देखेर साध्य लाग्दैन। अब हाम्रो शास्त्रको परम्परा कस्तो छ भने यथापिण्डे तथा ब्रह्माण्डे। हेर्नुहोस्, सानो ठाउँमा जे हुन्छ त्यही ठुलो ठाउँमा पनि हुन्छ। हेर्नुहोस्, भनेपछि सारा ब्रह्माण्ड भनेकै यो शरीर हो। पिण्डमा हेऱ्यो भने ब्रह्माण्डमा पनि त्यही नै हुन्छ। त्यस कारणले अब यहाँ पिण्डलाई छुट्याउनु पर्यो। त्यही प्रक्रिया नै यहाँ बताउँदै हुनुहुन्छ कि यो सारा आत्मतत्त्वलाई बुझ्नको लागि चाहिँ आत्मतत्त्वदेखि भिन्न तत्त्वलाई बुझाउन जरुरी छ। अब त्यसबाट छुट्याउनु जरुरी छ नि त। छुट्याउनुको लागि चाहिँ यो पदार्थ के हो, मतलब शरीर के हो त भन्ने बुझाउनलाई यहाँ अब यो प्रक्रिया आउँदैछ। आत्मा कह भन्ने प्रश्न आयो है। अब यसको उत्तरको रूपमा चाहिँ स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः पञ्चकोशातीतः सन् अवस्थात्रय साक्षी सच्चिदानन्द स्वरूप सन् यस तिष्ठति स आत्मा। यो आत्मतत्त्व यहाँ चिन्तनको कुरो भयो। यो तत्त्वबोध भएको हुनाले चाहिँ आत्मबोध यो तत्त्व विवेकमा के गरिएको छ भने मूलत आत्मतत्त्वलाई नै चिनाउनुको लागि आत्मतत्त्व नित्य निरन्तर साथमा छ, तैपनि अविवेक चाहिँ हाम्रो के छ भने आत्मतत्त्वदेखि भिन्न वस्तुलाई नै हामी आत्मतत्त्व मानि आइरहेका छौँ। जन्मेदेखि, यो अहिले मात्र होइन, अनादिकालदेखि जन्म जन्मान्तरदेखि नै हाम्रो यो अविद्या आइ नै रहेको छ। यो अविद्याकै कारणले गर्दाखेरि हाम्रो जन्म भएको हो। यो अविद्याले यस्तो किसिमको तीव्रता राखेको छ नि भन्दाखेरि शरीरदेखि भिन्न आत्मतत्त्व भन्न त भन्छौँ, सुनि पनि रहेछौँ, तैपनि के छ भन्दाखेरि यो सुनाइ के छ भने परोक्ष, र हाम्रो भ्रम के छ भने अपरोक्ष। प्रत्यक्ष भ्रमलाई परोक्ष ज्ञानले काट्दैन, हेर्नुहोस्। प्रत्यक्ष भ्रमलाई प्रत्यक्ष ज्ञानले नै काट्छ। जस्तै अब स्वप्नमा हामीले देख्छौँ अनेकौँ कुराहरू। स्वप्नमा अब कसैले दुःख दिएको पनि देखिन्छ, कष्ट देखिन्छ। अब स्वप्नमा देखिएका प्रत्यक्ष रूपमा स्वप्नमा दुःख कष्ट हुन्छ। अब स्वप्नमा देखिएको दुःख कष्टको प्रत्यक्ष रूपमा त्यसको समाधान कहिले हुन्छ त? जबसम्म जागिँदैन नि स्वप्नबाट। यो जनक राजाको कथा प्रसिद्ध छ, सुन्नु पनि भयो होला, सुन्नुभएको छ कि छैन? जनक राजाको बडा प्रसिद्ध यो कहानी छ। यो अब राजा जनक के छ, मिथिला देशको नरेश, स्वामी, अधिपति। अब राजै भइसकेपछि के कमी थियो र? स्वर्ण महल थियो होइन, गद्दीमा आनन्दसँग बस्नुहुन्थ्यो। अब आनन्दसँग सुत्नु भएको थियो मस्त राति निद्रामा। राति अब स्वप्न के देख्यो भने उहाँको राज्यमा आगो लाग्यो, शत्रुहरूले आक्रमण गरे होइन, आफ्नो राज्यबाट बहिष्कृत भएर भाग्नु पर्यो। भाग्दा भाग्दा उहाँ जङ्गलतिर कता कता जानुभयो, अनेकौँ दिन बित्यो, कई दिनदेखि खाए पिएको केही पनि थिएन, बडा भोक प्यास भएर शरीर जीर्ण शीर्ण भयो। भइसकेपछि काहीँ अब मन्दिरमा काहीँ अन्न बाँटिरहेको रहेछन् खिचडीको रूपमा। धेरै दिनदेखि प्यासा भोका यिनी थिए। अब मन्दिरकै भयो भने मागेर भने प्राण त बचाउनु पऱ्यो जसरी भए पनि भनेर उनी मन्दिरमै गएर त्यो खिचडीकै भिक्षा लिएर नि खाना यसो तयार भएका थिए। त्यही बेला के भन्दाखेरि एउटा कौवा आएर त्यो खिचडीको भाँडा पनि उडाएर लग्यो। अनि त्यो कौवाको पछाडि पछाडि दौड्दा ठेस लाग्यो, लडे, त्यही बेला लास्टमा उनी बुझ्यौँ हेर्नुहोस्। अब जनक राजाको स्थितिमा जबसम्म स्वप्न देखिरहेको थिए तबसम्म उनलाई भोक पनि थियो, प्यास पनि थियो, राज्यको बहिष्कारको कारणले गर्दाखेरि बहिष्कृत भएको हुनाले चाहिँ कष्ट पनि थियो। यो कष्ट जुन छ प्रत्यक्ष रूपमा उनले अनुभव गरिरहेको थिए। हेर्नुहोस्, यो कष्टको निवृत्ति उनलाई स्वप्नमा कसैले आएर चाहिँ होइन यो जति देखाएको छ सबै झुटो हो, स्वप्न हो, यसबाट तैँले चिन्ता गर्नु पर्दैन भनेर भनिदिएको भए पनि उनको त्यो कष्ट निवृत्ति हुन्थ्यो त? हुँदैन थियो नि त। त्यसको लागि के गर्नु पर्यो त? त्यसबाट जाग्नै पर्यो नि त। भनेपछि अरूले भनिदिएको जुन ज्ञान हुन्छ त्यो परोक्ष हुन्छ। जबसम्म त्यो अनुभूतिको रूपमा आउँदैन त्यो प्रत्यक्ष रूपमा आउँदैन नि त। त्यो प्रत्यक्ष जुन कष्ट छ, प्रत्यक्ष जुन दुःख छ, माया छ, त्यो भ्रमजाललाई चाहिँ प्रत्यक्ष ज्ञानले नै काट्न सक्छ, अरू कुनै उपायले गर्न सक्दैन। जब जनक जागेपछि त हेरे, यताउति हेर्छन्, ओहो अब भोक पनि छैन, उनी टन्न खाएर सुतेका थिए। स्वप्नमा जाँदाखेरि अब भोक पनि 3 दिनदेखि 4 दिनदेखि भोकै प्यासै खान नपाएको बहिष्कृत दुःख त्यहाँ पनि त्यत्रो भोगे, जाग्ने बित्तिकै त्यो ठ्याक्कै सिद्धियो। अब उनको मनमा चाहिँ जिज्ञासा उनी अब पहिल्यैदेखि जिज्ञासु भएको हुनाले उनले राज्यमा त तहल्कै मचाए। उनको प्रश्न के थियो भने यो सत्य कि त्यो सत्य भनेर जो आए पनि यही सोध्न थाले उनले, कुन चाहिँ सत्य त? भर्खरै म दुःखी थिएँ, कष्ट थिएँ, त्यसलाई सत्य मान्ने कि अब अहिले दुःख छैन कष्ट छैन यसलाई सत्य मान्ने, यो सत्य कि त्यो सत्य भन्ने हर कोहीलाई उनले यो प्रश्न सोध्न थाले। सोद्धा सोद्धा अब राज्यभरि हल्ला थिएन, राजाले सोध्न थाले, राजा बौलायो भन्न थाले सबैले। हेर्नुहोस्, अब प्रसङ्गै छैन, जो आए पनि यो सत्य कि त्यो सत्य भनेर भन्न थाले। भनेपछि यो राजा बौलाएछन् भन्ने जस्तो राज्यमा फैलियो होइन। यो कुरो सुनेर अब हाम्रो अष्टावक्रजी आउनुभयो, उहाँले उपदेश दिनुभएको छ।
उनलाई पनि यही प्रश्न गरेको थिएँ। त उहाँले के भन्दाखेरि, हे राजन, वास्तवमा के छ भन्दाखेरि यो पनि सत्य होइन, त्यो पनि सत्य होइन। जसले चाहिँ यो र त्यो दुइटै देखेको छ त्यो सत्य हो। मतलब अब यो अवस्थामा जाग्रत अवस्था थियो, यो जाग्रत अवस्थाको सत्यता भएको भए स्वप्नमा पनि त्यो सत्यता जोडिएको हुनुपर्ने हो नि त। राज्य छ, सुख छ, आनन्दसँग खाएर पिएर खिरसिर खाएर सुतेका, स्वप्नमा त के पनि रहेन त्यो, न राज्य रह्यो न खिर रह्यो न त्यो शैल रह्यो। स्वप्न नै सत्यको भयो भए त्यो दुःख कष्ट फेरि जागेपछि पनि रहिरहनु पर्ने हो। भनेपछि एउटा अवस्थाको अतिक्रमण अर्को अवस्थामा भएन र अर्को अवस्था अर्को अवस्थामा आएन, दुईवटा छुट्टा छुट्टै बसे। तर दुईवटा छुट्टा छुट्टै बसेको अवस्थामा पनि दुईवटा छुट्टा छुट्टैलाई हेर्नेवाला त एउटै छ नि त। हेर्नुहोस्, एउटा दुःख कष्ट भइरहेछ त्यसलाई पनि हेरिरहेछ, अर्को सुख शैल भइरहेछ त्यसलाई पनि हेरिरहेछ। दुइटैलाई हेर्नेवाला चाहिँ आखिर सत्य रहेछ नि त भन्ने कुरो चाहिँ राजा जनकलाई चाहिँ शिक्षा कसले दिनु भन्दाखेरि अष्टावक्रजीले। त्यसै कारणले यो दुवैमा जो घुस्न सक्छ नि, सत्य भनेको जहिले पनि स्थायी रहन्छ। त्रिकालाबाध्यत्वम सत्यत्वम भनेर सत्यको स्वरूपलाई अब हामी भोलि चर्चा गर्नेछौँ है। अब सत्य के हो, सत्यको स्वरूप के हो, मिथ्या के हो, मिथ्याको स्वरूप के हो, र मिथ्यादेखि सत्य कसरी भिन्न हुन्छ र त्यसबाट कसरी छुट्याउने, यो तत्त्वको विवेकको प्रक्रियालाई चाहिँ भोलि विस्तारमा गरौँला नि है। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्